50 अहिले 50 मिटर भन्यो भने 50 पुग्यो। चेकजाक गर्दाखेरि 6-6 मिटर चाहिँ। अब यसले चाहिँ कस्तो हो भने कानुन ऐन नियम कानुन सो नि भने जस्तो चाहिँ गर्छ चाहिँ। त्यो त चाहिँ कैयौँ पटक चाहिँ सर्वोच्चले बदर गरिसकेको अवस्था छ। बदर गरे भने सर्वोच्चले पनि कस्तो गर्छ भने ठ्याक्कै बदर गरे हुँदैन, त्यो होइन त मुआवजा दिए चाहिँ भन्यो। जस्तो पनि यो केस र चाहिँ यो चन्द्रगिरीका मानिसहरूले त्रिभुवन राजपथ अन्तर्गत लडेको मुद्दा चाहिँ एकै प्रकारको एकै प्रकृतिको हो। त्यहाँ मुआवजा दिए भन्यो, मुआवजा क्षतिपूर्ति पनि दिए, बाटो पनि बना भन्यो, निर्णय त्यही गर्यो। अब त्यसै अन्तर्गत चाहिँ वीरगन्जको मान्छेले चाहिँ मुद्दा लड्दै त्यो मुद्दा हराइदियो। लु बाटो एउटै हो, त्रिभुवन राजपथै हो, हेटौडामा सबैलाई हराइदियो, एउटै बाटो एउटै हो, झन् सूचना एउटै हो। एउटै सूचनाबाट जस्तो पहिलेका चाहिँ 14वटा राजमार्ग तोकिया थिए, 14वटा राजमार्ग चाहिँ मा चाहिँ विराटनगर धरान पनि चाहिँ जोगमुनी धरान पनि एउटा हो भनेदेखि त्रिभुवन राजपथ एउटा हो, महेन्द्र के अरे महेन्द्र राजमार्ग एउटा हो, त्यसै गरी 14वटा राजमार्ग तोकिया हो भनेपछि सबैलाई एकै प्रकारको चाहिँ ट्रिट हुनुपर्थ्यो होइन। अब त्यहाँ चाहिँ त्यस्तो छैन। जस्तो त्रिभुवन राजपथ महेन्द्र राजमार्गलाई जग्गा प्राप्त गरेको चाहिँ जग्गा प्राप्ति ऐन बमोजिम जग्गा प्राप्त गरेको देखिन्छ। अब यहाँ हामीलाई चाहिँ के कसरी अल्मलाउन खोजिरहेको छ भने त्यो 31 कि 34 सालको सूचना हो त्यो। 34 सालमा चाहिँ के अरे सडकको चाहिँ मापदण्ड राइट अफ वे तोकियो नि, तोकिएपछि चाहिँ प्राप्त भइहाल्यो भने अब त्यो संविधानभन्दा माथिको चाहिँ आदेश जस्तो चाहिँ त्यो गरिरहेको छ। अब त्यो हामीलाई मन्जुर छैन भनेरै अब हामी सर्वोच्च चाहिँ गएको, अब त्यो विचाराधीन अवस्थामा छ। अब यहाँ त चाहिँ कस्तो पनि मुद्दा विचाराधीन हुँदै गर्छ चाहिँ मान्छेलाई चाहिँ जोर जबरजस्ती गरेर चाहिँ अब भत्काइदिने के अरे चाहिँ उ गरिदिने चाहिँ अब अनेक थोक चाहिँ हुन्छ। अब हुँदाहुँदै चाहिँ यसपालि त यहाँको भूतपूर्व मेयर चाहिँ अब सांसदै भइसकेका मान्छे एकखेप त आफै चाहिँ यो मान्छेहरूलाई मार्का पऱ्यो भनेर माइकिङ गर्दै घुमे पनि देखेको। अहिले चाहिँ त्यो जग्गा सबै भत्काउनुपर्छ, बाटो विस्तार गर्नुपर्छ भन्छ। अब उसको चाहिँ अब बोली चाहिँ ठेगाना चाहिँ आफ्ना चाहिँ अब मान्छेहरू चाहिँ लिएर चाहिँ गएर भत्काउनुपर्छ भनिरहेका छन् भन्छन्। अब हुन त ऊ सरकार होइन, सरकारमा बस्या स्थानीय सरकार यही भयो, प्रदेश सरकार छ, केन्द्र सरकार छ होइन। हामीलाई अर्थ चाहिएको छैन, हामीलाई कानुन बमोजिम गरिदेऊ, त्यति मात्रै हो। हाम्रो जग्गा कानुन बमोजिम प्राप्त गरिदेऊ, प्राप्त गरिसकेका छ भने जानकारी देऊ कहिले प्राप्त भयो। हामीले अर्थ केही खोजेका छैनौँ। अनि नत्र चाहिँ के भनेदेखि कसै विकास गर्ने हुँदा त यो त 1100 परिवारको त विनाशै भइहाल्छ। धरानको चाहिँ नगरपालिकाको राजस्व मर्छ, यता चाहिँ कर चाहिँ प्राप्त हुने कर मरेर जान्छ भने जीविका जीवन जीविका नै समाप्त हुन्छ। अब यहाँ चाहिँ यहाँहरूले कति विचार गर्नुभएको छ। यहाँको सुरुदेखिको मैले चाहिँ अध्ययन गर्दा मैले के पाएको छु भनेदेखि अब म पनि यहाँको पुरानै मान्छेभित्र चाहिँ पर्छु, किनभने यहाँको सर्वे नापी हुनुभन्दा अगाडि चाहिँ मेरो नाममा जग्गा लिएको र सर्वे नापी मेरै नाउँमा भएको हो भने अब म पनि चाहिँ पुरानै मान्छे हो, त्यहाँदेखि पहिलेका चाहिँ कुरा चाहिँ धेरैवटा जान्दछु जस्तो लाग्छ भनौँ न। अब जान्दछु जस्तो चाहिँ लाग्छ। अब यी चाहिँ धरान बजारमा पहिले जग्गा वितरण हुँदाखेरि प्रायः चाहिँ नेवार साहुहरू पहाडिया चाहिँ बाहुन क्षेत्रीयहरूले चाहिँ जग्गा प्राप्त गरे लिए भनौँ न। त्यस बेला पहिलेबाट मारवाडीको त थिएन नि। अनि पछाडि चाहिँ मारवाडीहरू यहाँको व्यापार देखेपछि मारवाडीहरू आए। यसको पहाड क्षेत्र चाहिँ ठुलो बजार थियो धरानको पहिलेबाट। मारवाडी चाहिँ व्यापारीहरू आएपछि उनीहरूले के भने त्यो नेवार साहुहरूलाई व्यापारीहरू अरू जात जातिका चाहिँ जो मान्छे त्यो व्यापार गर्न अलि जानेका थिएनन् भनौँ, उनीहरूलाई चाहिँ लो तपाईँलाई चाहिँ हामी तपाईँले कमाएको भन्दा भाडा बढी दिन्छु, मलाई चाहिँ भाडामा देऊ। अब मान्छेले पनि के बुझ्यो भने ठिकै भन्यो त, पैसा त मैले यत्रो कमाएकै छुइनँ, भाडामा पाएँ त्यहाँदेखि केही नगरी पाउँछु भने किन गर्दिनँ भनौँ। उसले पहिलीपल्ट के गुमायो भनेदेखि व्यवसाय गुमायो हो नि। उसले चाहिँ आफूले गरिराखेको व्यवसाय चाहिँ अनि पहिले त्यसले चाहिँ व्यवसाय गुमायो। अब दोस्रो पटक चाहिँ क्षमता गुमाउँछ। कसरी भनेदेखि त्यो चाहिँ भाडा चाहिँ आएर के गर्न थाल्यो भने भाडा खाँदै त्यो हुँदाहुँदै परिवारबाट छुटिनु पर्यो, छुटेपछि त्यही भाडा बाँडेर खान थाल्यो। अब त व्यापार गर्ने चाहिँ शक्ति पैसा पनि भएन, क्षमता गुमायो अब होइन। अब क्षमता गुमाएर अहिले तपाईँ यही चाहिँ लाइनमा हेर्नुहुन्छ, यी चाहिँ हाम्रो चाहिँ चतरा लाइनको चाहिँ देखि तल चाहिँ चाहिँ अब कसैका नाम नलिउँ, कसैलाई चाहिँ त्यसले अप्ठ्यारो पनि पर्ला होइन, होच्याएको ठान्ला, तर वास्तविक सत्य हो। अब कोठा कोठा बाँडेर बसेको छ मान्छेहरू, कोठा कोठा बाँडेर बसेको छ। अब यसबाट पनि बिना मुआवजा बिना क्षतिपूर्ति निकाल्यो भने त्यो मान्छे विशुद्ध के अरे सुकुम्बासीमा त भिखमङ्गा नै भयो कि भएन त्यो? त्यसतर्फ सरकारले सोच्नुपर्छ कि पर्दैन? अब 1100 परिवारका भने कम केही नभए पनि 5000 जनसङ्ख्या त पक्का होला नि। अनि मुख्य व्यवसाय पनि यही लाइनमा छ, व्यापार पनि यसैमा छ, उद्योग पनि यसैमा छ, त्यहाँदेखि सेवा व्यवसाय पनि यसैमा छ होइन, राजस्व पनि यसैले तिरेको छ होइन, बङ्किङ व्यवसाय पनि यसैमा छ चाहिँ। भनेपछि यी सबैलाई नोक्सान पुर्याउँछ। तर चाहिँ अब नेतृत्वले चाहिँ कस्तो चाहिँ सोचिराखेको म देख्दैछु भनेदेखि भत्के तिनीहरूको भत्किन्छ, मेरो के भत्किन्छ के जान्छ भने जस्तो चाहिँ गरिरहेको छ। अब त्यो गर्दाखेरि त जनता, हामी पनि यही देशका हौँ, यही देशका नागरिक हौँ, यही संविधानले दिएको अधिकार प्रयोग गरेर, कानुनले दिएको अधिकार प्रयोग गरेर अधिकार माग्न चाहिँ आएका छौँ। अर्थ हामीले कसैलाई हामीलाई अरू दया राखिदेऊ भने पनि छैनौँ हामीले। हामीलाई चाहिँ कमसेकम चाहिँ कानुनले संविधानले चाहिँ तिम्रो सम्पत्तिको चाहिँ प्रत्याभूति गरेको छ है भनेको छ, तिम्रो आवासको चाहिँ प्रत्याभूति गरेको छ है भन्छ। अब मेरो घरै भत्किन्छ, मेरो सबै सम्पत्ति जम्मै त्यही हो भने अब अर्को तर्क पनि दिन्छन्। अनि बाटो विस्तार भयो भने त के अरे जग्गाको मोल भाउ बढ्छ, जग्गै नरहेपछि के बढ्छ? जग्गा त गइहाल्छ सबै बाटोमा। पहिलो घर जान्छ, त्यस पछाडि दोस्रो घर र तेस्रो घरको पनि आदि जान्छ यो बजारमा। यही चत्रलानदेखि चाहिँ यो भानुचोक बिचमा हेर्नुहोस्, तेस्रो घर पनि जान्छ चाहिँ। भनेपछि ती मान्छेको के गति हुन्छ? जो मान्छे चाहिँ एउटा व्यवसाय गरेर चाहिँ राज्यलाई कर तिरेर चाहिँ खाएर बसेको थियो, आफ्नो नाउँमा भएको किनेको अथवा सुरुदेखि नै दर्ता भएर आएको सम्पत्तिलाई सुरक्षा गरेर चाहिँ जुन मान्छेले चाहिँ आफ्नो जीविका चलाइराखेको थियो, अब उसको बच्चा पढाइराखेको छ, यहाँ त रोजगारी त्यसैबाट चलिराखेको छ, ती सबैलाई चाहिँ यसले चाहिँ सर्वनाश चाहिँ गर्ने भयो। अनि अरूलाई के चाहिएको छ? मेरो पाला भन्नु पऱ्यो, पहिले आफ्नो घर यहाँ बनाऊ न, म साट्छु। त्यो चाहिँ जुन भन्छ नेता छ मेरो घर साट्छु, म उसै कहाँ बसौँला पछाडि नै, अनि भत्का भत्का भनौँ न त कति कुरो रहेछ त, भन्न त सक्दैन। किनभने त्यो सम्पत्ति त्यसरी आएको होइन। यो सम्पत्ति चाहिँ हामीले सडकले सीमा तोकेपछि दर्ता गरे पनि होइन। हामीले हाम्रा जग्गा दर्ता भएका जग्गामा सडकले चाहिँ सीमा तोकेको हो। त्यस कारणले हामीले चाहिँ मुआवजा क्षतिपूर्ति चाहिँ दिने व्यवस्था संविधानमा छ। त्यो उल्टो कोल्टो लाएर चाहिँ नदिने नियतले अनेक चाहिँ बखडा खडा गरेर चाहिँ तल्लो निकायले पनि नभनिदियोस्, माथिल्लोले पनि नभनिदियोस्, हामीले पनि हामी जो जो चाहिँ परेका छौँ सबैले चाहिँ अलिकति सचेत पनि हुनु पर्यो। यहाँ चाहिँ हामीले धेरै खेप बैठक बोलाउँदाखेरि चाहिँ उपस्थितै नभइदिने होइन। अब मुद्दा यिनीहरू लडिरहेका छन्, जिते हामी पनि जित्छौँ, हारे पनि हार्छौँ भन्छन्। त्यसरी चाहिँ सकिँदैन, सङ्ख्या पनि मायने राख्छ यसमा चाहिँ। अब तपाईँ यही सङ्ख्या भनौँ न, धेरै सर्वोच्चैमा चाहिँ तपाईँ चाहिँ 50-60 जना जानुभयो भने अलग चाहिँ रूपमा त्यहाँ चाहिँ हेर्ने नजर हुन्छ न्यायाधीशहरूको पनि। र चाहिँ हामी दुईजना गयो भने दुईजनालाई हेर्ने अलगै। अझ त म भन्छु जस्तो चाहिँ 1135 कति चाहिँ हामीले टोटल चाहिँ किता निकालेका छौँ होइन, त्यसमा चाहिँ नि हामी 194 जना चाहिँ मुद्दाको सिलसिलामा गएका छौँ। उसले यसो पनि भन्न सक्छ, अरूले चाहिँ स्वीकारेरै बसेका छन्, तपाईँहरूलाई मात्रै चाहिँ किन खाँचो, तपाईँ मात्रै चाहिँ किन चाहिँ के अरे विरोध गर्ने चाहिँ, तपाईँहरू चाहिँ विकास विरोधी हो भने अर्थ पनि लगाउन सक्छन्। किनभने यहाँ चाहिँ आजकल के देखिएको छ भने सबैले बुझे हुन्छ, तँलाई मुआवजा क्षतिपूर्ति चाहिँ पाइस् भने मैले के पाउने भन्ने बाहिर व्यक्त नगरे भित्री मनसाय चाहिँ त्यही नै देखिएको छ क्या। तैँले पो क्षतिपूर्ति मुआवजा पाइस्, पैसा पाइस्, मैले के पाउने? यो चाहिँ दिमागी रूपमा यो चाहिँ एउटा काम गर्ने, अर्काको जग्गा गएर मेरो पालामा विकास भयो चाहिँ मैले गरेँ भन्ने, यी दुईवटा कुराले चाहिँ धेरै अप्ठ्यारो पारिराखेको छ। अब चाहिँ अदालतका केस पनि तपाईँहरू चाहिँ अब कतिजना हेर्नु भएको छ, जानुभएको छ, एकै दिन एकै प्रकारका एकै प्रकृतिका मुद्दा सडकका एकै दिनको भन्दैछु चाहिँ इजलास मात्रै दुईवटा, एउटा मुद्दा हार्छ एउटा जित्छ, कसरी हुन्छ त्यस्तो? एउटाले मुआवजा क्षतिपूर्ति पाउने गरी जित्यो, अर्कोले हार्यो। नेपालको चाहिँ यो चाहिँ सर्वोच्च अदालतको कुरा गर्दैछु म, एकै दिनको। अनि त्यो हारेको मुद्दा चाहिँ पछिल्लो छ नम्बरमा, बुझ्नुभयो न, अहिले त्यही नम्बरले हामीलाई पेलिराखेको छ। त्यो अघिल्लोभन्दा पछिल्लो चाहिँ अब चाहिँ एक्टिभ भएको देखाइराखेको छ।
होइन। अब यही बाटोमा चाहिँ हेरौँ, यही बाटोमा तपाईँहरू टङ्की सिनुवारी, विराटनगर टङ्की सिनुवारीमा चाहिँ करिब करिब चाहिँ 32 35 37जना कतिलाई दुईवटा चाहिँ रिट दायर गरेका छन्। उनीहरूले मुद्दा जितेर त्यहाँ बाटो पनि विस्तार भएन, घर पनि भत्काएनन्, मुआवजा पनि दिएन, तर घर पनि भत्काएन। र चाहिँ जति छ अलिकति सानो छ, याद गर्नु होला विराटनगर टङ्की सिनुवारी एरियामा त्यहाँ चाहिँ मुद्दा चाहिँ दुईवटाले जित्यो। अब यही बाटो चाहिँ के अरे चाहिँ तल चाहिँ दुबीमा एउटा, इटरीमा दुईवटा मुद्दा हराइदियो र सबैको घर भत्काइदियो, तपाईँहरू सबैले देख्नु भएको छ। भने चाहिँ यसमा सबैको मद्दत पनि चाहिन्छ। मैले चाहिँ पहिले पनि भन्ने गरेको छु, कसैका नातेदार हुन्छन् होइन, न्यायाधीशमा नातेदार पुगिसकेका हुन्छन्, यहाँ चाहिँ नाता गोता पनि चलेको छ त यो लुकाउने कुरा होइन। यहाँ के अरे चाहिँ पैसा पनि चलेको छ त यो चाहिँ यो कुरा चाहिँ त्यत्तिकै पनि थाहा हुन्छ कि एउटा मुद्दा हार्छ, एउटा मुद्दा एकै दिन जित्छ, जुन यो जे पनि भइरहेको छ यहाँ। त्यस कारणले चाहिँ अलिकति प्रतिरोध गर्नलाई पनि हामी सबैले, हामीले आफ्ना छिमेकीलाई पनि भन्नु पऱ्यो, चिने जानेकालाई पनि भन्नु पऱ्यो, हामी चाहिँ सबै चाहिँ बोलाएका बेला पनि आउँ। जस्तो चाहिँ काहीँ चाहिँ भन्न जानु पऱ्यो भनेपछि अब कुनै बेला घेराउ नै गर्नु पऱ्यो अरे होइन। यहाँ चाहिँ अब हेटौडाको चाहिँ कथा सुनिहाल्नु होला, फैसला अब चाहिँ बिहिबार होइन, शुक्रबारको दिन चाहिँ उनीहरू आए, बेलुका तम तयार गरे, शनिबार र आइतबार 2 दिन छुट्टी भत्काएर सकिदियो। उसले स्टे अर्डर चाहिँ गरायो गराउनलाई, स्टे अर्डर ल्याइसक्दाखेरि या त छुट्टी छ अफिसमा बुझेन, अनि मेसिनलाई चाहिँ छुट्टी भएन, लागु भयो घर चाहिँ 500 घर भत्कियो होइन। अनि अब वीरगन्जमा त जाने अब बाइपास अर्कै सडक बनाएको छ फेरि, त्यो सडक चाहिँ पुरानो सडकमा त्यो चाहिँ त्रिभुवन राजपथ अन्तर्गतको सडक चाहिँ हो, तर त्यो सडक नबनेर बाइपासमा चाहिँ त्यो सुक्खा बन्दरगाहतिर जाने गरी अर्को सडक बनिसक्यो। त्यतापट्टि चाहिँ उसको भन्सार कार्यालय पनि खडा भइसक्यो, उता चाहिँ जाने बाटो हुँदा हुँदै पनि मुद्दा जित्ने बित्तिकै भत्काइदियो त्यो बाटो। ल, अनि यहाँ चाहिँ खुसियाली मनाउने पनि छन्, दुई खालको मान्छेहरू छन्। एउटा के खुसियाली मनाउँछ भने त्यो अघिल्लो घर भत्किँदा पछिल्लो मेरो अगाडि आउँछ, म चाहिँ सडकमा जोडिन्छु भनेर खुसी मनाउने एउटा मान्छेहरू छ। अर्को चाहिँ मेरा पालामा भयो, मेरो पाला काम गरेँ भन्छ, अब उसको पर्या हुँदैन, उसले बहादुरी देखाउँछ। यसरी समस्या खडा भएको छ। र चाहिँ म हाम्रो साथीहरूलाई सबैलाई चाहिँ के भन्छु भने हाम्रा छिमेकीलाई पनि बताउँ चाहिँ गयो, अलिकति चाहिँ हामीलाई चाहिँ चाहिएवाला मद्दत पनि दिउँ। अब दुई खेप त अस्ति हामीले के भनौँ भने हामीलाई चाहिँ पैसाको पनि अभाव हुँदा हुँदै पनि हामी आफ्नै खर्चले पनि गयौँ होइन। अब सधैँ त्यसै गरी खेप्न पनि सकिँदैन। अब वकिलहरू पनि महँगो महँगो छ, हो कि होइन? आजकल त सजिलो छैन। सर्वोच्चमा चाहिँ वरिष्ठ अधिवक्ता त तपाईँले बहस गर्न उभ्याइदिनु भयो भने एकपल्टमा घटीमा 1 लाखभन्दा घटीमा त उभिँदै उभिँदैन, मान्दै मान्दैन। अब चाहिँ त्यति सजिलो छैन। अनि मान्छेहरू चाहिँ के सोचेका छन् भनेदेखि चाहिँ अब 4-5 हजार 6 हजार रुपियाँ चाहिँ खर्च गऱ्यौँ, यसैले चाहिँ मुद्दा सबैतिर जित्छौँ, सबै हुन्छ भन्ने दिमागबाट चाहिँ निकाल्नुपर्छ होइन। हामीले सबैतिर जुझ्नु भिड्नु पर्ने अवस्था आएको छ। अब चाहिँ मैले जाने बुझेसम्म यस्तो यहाँहरूको पनि अनुभव बेग्ला बेग्लै होला, यसै सन्दर्भमा कतिले घर बनाउन पाएका छैनन् होइन। अब चाहिँ सबभन्दा चाहिँ यहाँ चाहिँ अहिले मेयर साहबलाई सोध्ने कुरा पनि के आउँछ भने जस्तो चाहिँ मलाई लाग्छ चाहिँ कोशी राजमार्ग एक होइन भनेको छौँ हामीले। कोशी राजमार्ग किनभने काहीँ पनि राजपत्रले कोशी राजमार्गलाई चिन्दैन। धरान विराटनगर चाहिँ राजमार्ग भन्छ, जोगबनी धरान, अर्को भन्छ त धरान धनकुटा राजमार्ग, त अर्को शब्द के भन्छ भने धरान के अरे जोगबनी धरान धनकुटा राजमार्ग भनेको छ, तर चाहिँ पछाडि चाहिँ धरान धनकुटा चाहिँ जुन राजमार्गको पिच छ अलग्गै, त्यसलाई चाहिँ 54 सालमा मदन भण्डारी मार्ग भनेर तोकिएको छ, त्यो अहिले पनि बदलिएको छैन। भनेपछि कोशी राजमार्ग कुन हो त? यहाँ चाहिँ के पनि हामीलाई चाहिँ जेमा पनि जे भन्दै पनि हुने भ्रममा। अब यी तपाईँहरू चाहिँ भएका मान्छेहरू चाहिँ पुरानैदेखि यही 10-12 वर्षदेखि होला मर्मतमा अलिअलि पैसा दिएको, बनाएको त उसले होइन नि, यहाँ अलग अलग टुक्रा बनाएको हो नि, यो त हामीले आँखाले देखेको हो नि। अब जस्तो चाहिँ माथिको चाहिँ यो पुरानो हस्पिटलबाट चाहिँ उँभोको चाहिँ 32 सालभन्दा पछाडि चाहिँ बनेको होइन। अब त्यो माथिको चाहिँ जस्तो चाहिँ बेस क्याम्पदेखि आएर चाहिँ यो फुस्रे जाने सडकमा जोडिने सडक त चाहिँ त्यो झन् 38 सालभन्दा पछाडि जोडिएको हो त्यो। अब यो तलको पनि अब पहिलेबाट चाहिँ मलाया रोडसम्म चाहिँ तिनकुनेसम्म बन्यो, तिनकुनेबाट बनेर मलाया रोड बन्यो, घोपाकेमा त्यताबाट जान्थ्यो पहिलेबाट। म सानो थिएँ, मैले पहिलो पटक चाहिँ पिच बाटो देखेको र गाडी चढेको यसै ठाउँमा हो, त्यो 20 सालमा हो।
20 सालमा जाँदा भर्खर बनाएको थियो, सायद मलाई लाग्छ मुस्किलले 15 फिट चौडा थियो होला त्यो बाटो। अर्को गाडी आउने बित्तिकै त्यो चाहिँ गाडीका दुईवटा चक्का चाहिँ त्यहाँ कुद्थे, दुईवटा चाहिँ अर्कापट्टि चाहिँ कुद्थे। मैले पहिलोपटक चाहिँ गाडी देखेको ती यही नै हो। त्यस बेला चाहिँ अलिकति मुख चुच्चे भएका चाहिँ बसहरू चाहिँ चल्थे, भर्खर चाहिँ चल्न थालेको थियो। अब त्यो पहिले बनेको जोगबनी धरान सडक भने तिन कुने चाहिँ हो। यो कुरामा तपाईँहरू पनि स्पष्ट हुनुहोस्। त्यहाँ चाहिँ अहिले पनि त्यो चाहिँ सडक स्तम्भमा धरान के अरे त्यो तल चाहिँ विश्वकर्मा मन्दिरदेखि त्यही मुनितिर छ, धरान 1 किलोमिटर भनेर लेखिएको छ। त्यो चाहिँ तिन कुनेको त्यो जुन अहिले चाहिँ त्यो शालिग बनिएको छ, त्योभन्दा मुनिबाट बाटो यता पश्चिमपट्टि जान्थ्यो, त्यो मलाया रोड भन्थ्यो त्यसलाई पहिलेबाट। अनि यहाँ चाहिँ कस्तो पनि भयो भने यो धनकुटाको अलिकति धनकुटा सडकको चाहिँ भ्रम कस्तो पनि लाग्छ मलाई। एउटा पहिले चाहिँ नि 24 सालतिर चाहिँ एउटा कच्ची सडक चाहिँ खनिएको थियो क्या, त्यो आरटिओ भन्ने अफिस चाहिँ थियो। त्यसले चाहिँ मातहतले चाहिँ एउटा चाहिँ जनश्रमदानबाट त्यस बेला चाहिँ मान्छेले चाहिँ अनिवार्य श्रम गर्नु पर्थ्यो प्रत्येक घरबाट। त्यस बेला खनेर चाहिँ धनकुटा लगिएको थियो। त्यो चाहिँ सक्सेस भएन सायद चाहिँ। त्यसै बेला चाहिँ त्यो गजेटको चाहिँ मिति हेर्दाखेरि त्यो चाहिँ नि सडकलाई इङ्गित गर्न खोजिया हो कि जस्तो देखिन्छ। तर अहिले आएर चाहिँ घुमाएर सडक विभागले चाहिँ यही हो कि यही हो भनेर जित गरिरहेको छ, यही हो चाहिँ भनेको छ। तर उनीहरूले चाहिँ अहिले प्रस्ट्याउन कोशी राजमार्गमा केमा छ भनेर उनीहरूले पनि अहिले प्रस्ट्याउन सकेको छैन। त्यस्तो चाहिँ भइराखेको देखिएको छ। त्यस कारणले हामीले आफूले जानकारी पनि राख्नु पर्यो। अनि हाम्रा चाहिँ जस्तो तपाईँहरूले याद गर्नुभएको छैन, हाम्रा रसिदमा पहिलेको चाहिँ यो नगर सडककै नाम छ हाम्रो। जस्तो हाम्रो अमर पथ छ माथि भनेदेखि मुन्तिरका मान्छेहरूको त्यो जोडिएकाको रसिदमा हेर्नु होला, त्यसको ठेगाना लक्ष्मी सडक छ। त्यसदेखि मुनि महेन्द्र पथै छ, त्यहाँभन्दा मुनि चाहिँ के अरे गङ्गालाल कि कुन बुद्ध मार्ग आउँछ, गङ्गालाल आयो, गङ्गालाल अनि चाहिँ बुद्ध मार्ग तिनी उल्लेख छ चाहिँ। तर पनि चाहिँ अब अहिले कोशी राजमार्ग कि कोशी राजमार्ग भनेको छ, त्यो अहिलेसम्म यसले पनि चाहिँ नगरपालिकाले पनि एड्रेस गरेर कोशी राजमार्गको छेउमा बस्ने भनेर हामीलाई त रसिद दिएको छैन क्या अरे, पहिलेकै चाहिँ हिसाबले चाहिँ दिएको छ। बस। त्यस कारणले चाहिँ नि हरेक कुरामा चाहिँ ती पनि प्रमाणको रूपमा प्रयोग हुने जिनिसहरू हुन्। जस्तो तपाईँका घर नक्सा पास गर्यो यही नगरपालिकाले होइन, यो चाहिँ नगरपालिकाले त्यसै रूपमा भन्न सक्दैन कि तेरो होइन भन्न सक्दैन, किनभने यसलाई विबन्धनको सिद्धान्त भन्छ। उसले चाहिँ एकखेप बाँडिसकेको छ, मैले चाहिँ यो के अरे यति फिटमा चाहिँ घर नक्सा पास गरे हो, यो चाहिँ वैध हो भनेर गरे हो नि त उसले त। भने चाहिँ मुआवजा हामीलाई कसले दिने त? यदि उसले चाहिँ उसलाई थाहा थियो यो सडकको जग्गा थियो भनेदेखि इजाजत किन दिएको, नक्सा किन पास गरेको? किनभने त्यहाँ त साबिक दर्तावाला मात्रै मान्छे छैनन् नि, लाखौँ लाख करोड रुपियाँ खर्च गरेर किन्ने मान्छे छन्। त्यसमा लाखौँ लाख करोडौँ रुपियाँ खर्च गरेर भवन निर्माण गरेका छन् मान्छेले। भनेदेखि त त्यसको जिम्मेवारी कसले लिने अहिले? भने चाहिँ यसलाई चाहिँ बचाउन चाहिँ नगरपालिकाले नै चाहिँ पहल गर्यो भने सक्छ। उहाँहरूले नै अलिकति पहल गरिदिनु भयो, बाइपासको लागि चाहिँ नि वान वेको चाहिँ तरिका अपनाइदिएर उहाँहरूले नै पहल गरिदिनु सक्नुहुन्छ। अर्को केबाट सक्नुहुन्छ भने उहाँहरूले हाम्रो मुआवजा क्षतिपूर्ति पाएको छ भने त्यसको रेकर्ड चाहिँ सडक विभागले दियोस्, होइन भने त्यो प्राप्त गरिसकेपछि मात्रै चाहिँ जग्गा खाली गराउन चाहिँ लेखियोस् भनेर चाहिँ उहाँहरूले लेखिदिए मात्रै पनि हामीलाई चाहिँ त्यसले चाहिँ ठुलो काम गर्नेछ। अब त्यो चाहिँ नि हामीले यहाँ चाहिँ सबैले भन्नुपर्छ। अब एउटाले भनेर चाहिँ के हुन्छ, एक थुकी सुकिए चाहिँ हजार थुकी नदी भन्छ, सबैले भन्नुपर्छ यो कुरा चाहिँ। अब यसमा चाहिँ त अब जस्तो चाहिँ कुनै कुरा मैले भनेको पनि भन्दा फरक पऱ्यो यहाँले पनि जानकारी राखेका हुनसक्छ। मलाई अर्को एउटा पनि चाहिँ एउटा के कुरा थियो लाग्छ भने यदि यो कोशी राजमार्ग थियो भने यो त 34 सालमा भयो भन्छ यिनीहरूले होइन, त 34 साल पछाडि 72 सालसम्म त नक्सा पास गर्यो त नगरपालिकाले। अब थाहा भयो भने कसरी पास गरेको त? लु थाहा त्यसो अगाडि त थाहा भएन, पास भयो अरे। 18 सालदेखि चाहिँ 34 साल त लु पास भयो अरे माने, त्यसभन्दा पछाडि त कसरी पास भएको त? अब यी मेरो छिमेकी हुनुहुन्छ विश्वजी, अब होइन, अब उहाँ चाहिँ विदेश बसेर दुःख गरेर ल्याउनु भयो। अब यदि यही उहाँहरूले भनेको नियम लागु भने यही रहन्छ त एक धुर कहीँ त्यो। अब त्यो घर चाहिँ के भयो त नि? विदेशमा पसिना रगत पसिना बगाएर ल्याएको सम्पत्ति के भयो त्यो?
त्यस कारणले चाहिँ हामीलाई बचाउने पनि अब नगरै हो। नगरले चाहिँ उहाँहरूले चाहिँ पोजिटिभली हेरिदिनुपर्छ। हाम्रो आग्रह त्यही गर्नुपर्छ। हामीले चाहिँ अर्थको चाहिँ भनेका छौँ न, हामीलाई वैध रूपमा चाहिँ के मुआवजा क्षतिपूर्ति दिलाइदिनुहोस् र हामी छोडेर जाउँला। होइन भनेदेखि कमसेकम चाहिँ बाइपास अथवा चाहिँ यी वान वेले पनि समाधान हुन्छ नि। के जस्तो भनौँ न, अहिलेको बाटोको चौडाइलाई चाहिँ सडकको चाहिँ जुन नालीसम्मलाई चाहिँ विस्तार गरेर 3 लाइन बनाइदिने र चाहिँ वान वे चाहिँ गरिदियो भनेदेखि अझ चाहिँ पुरानो बजारको भौडीबाट जुन खुल्सी चाहिँ जोडिन्छ त्यहाँ अहिले त्यो रुद्राक्षको ऊ राखेको छ नि, त चाहिँ ठुल्ठुला चाहिँ 2-3 किलोमिटरका पुल बन्न सक्छन्, त्यहाँदेखि तल भौडीसम्म नै सिधै पुल हालेर जोड्दै हुन्छ त चाहिँ वान वे बन्दैन, तलबाट एकतर्फबाट आउँछ एक तर्फबाट जाउँछ। त्यो चाहिँ बाटो बनाउने भन्दा सस्तो पर्छ। त्यो पुल चाहिँ लु एकै अरब पर्ला जाने त्यहाँ, अथवा 1-1.5 अरबै पर्ला भनेदेखि यत्रो चाहिँ जनसङ्ख्यालाई पनि बचाउन सक्छ। अब चाहिँ होइन, अनि अब कतिले के पनि भन्छ भने बाइपास भयो भने नगरको विकास हुँदैन भन्ने अझ कुरा गरेको छ। म के भन्छु भनेदेखि जस्तो सडक हुँदैमा जाने त्यहाँ चाहिँ व्यापार व्यवसाय हुन्छ भन्ने होइन। त्यसो हो भने काठमाडौँ असनमा त यत्रो च्याप छ त, किन व्यापार व्यस्त छ त्यहाँ? भयङ्कर चला छ त, त्यहाँ त कुनै गाडी नै छिर्दैन त, होइन? भनेपछि त्यसको महत्त्व चाहिँ हाम्रो यस ठाउँको महत्त्व केले छ भन्दा शैक्षिक संस्थाले छ, हस्पिटलले छ, होइन? भनेपछि यही रहन्जेलसम्म हाम्रो चाहिँ त्यसै गरी चल्छ, जस्तो अहिले चलेछ त्यति नै चल्छ। अब व्यापारका चाहिँ जहाँसम्म कुरा छ मान्छेले भन्छ जान्छ, व्यापार त आफै बाटो गएपछि घरै पुगेको छ त। किनभने कमाउने मान्छे जुन मान्छे छ त्यो विदेशमा छ, उसले पैसा पठाएको छ। व्यापारीले चाहिँ के सेवा चाहिँ सेवा त हो, सेवा गाउँसम्म पुर्याएर दिएको छ। कसैले मैले चाहँदैमा यहाँ बाटो के अरे चाहिँ बजार विस्तार हुने होइन। बाटो चाहिँ उयो व्यापारमा चाहिँ तरिका मात्रै अपनाउँछ। यहाँबाट हामीले सप्लाई गर्ने सामान उसलाई चाहिएको छ भने यहीँबाट लान्छ, इटरीबाट चाहिएको छ भने इटरीबाट लान्छ, विराटनगरबाट चाहिएको छ भने हामीले भन्दैमा चाहिँ मैले यहाँ रोकेर मान्छे रोकेर चाहिँ लाने हो र सामान, त्यो हुँदै होइन। त्यसै कारण त्यसरी चाहिँ विस्तार हुँदैन। यसैलाई पनि हामीले चाहिँ जस्तो चाहिँ प्राथमिकता दिएर चाहिँ जस्तो पहाडी एरियामा चाहिँ अब होटल पर्यटनलाई चाहिँ विकास चाहिँ गर्दै लगो विस्तार हुने चाहिँ ती चाहिँ ठाउँ चाहिँ हुन्। तर चाहिँ बाटो चाहिँ चौडा गरेर चिनदेखि भारतसम्म चाहिँ चिन र भारतका गाडी गुड्छन् होइन, चिन र भारतका गाडी गुड्छन्, के विकास हुन्छ होला त अन्दाज गर्नुहोस्। हावा हाल्नेले चाहिँ टायरमा हावा हाल्छ, त्यो बिचमा चाहिँ खलासी र चाहिँ ड्राइभरले भात खाने ठाउँमा भात खान्छ, बाँकी त बाटो भत्केको टाल्छ नेपालले, त्यो चाहिँ आवाजात गर्नेको कर तिर्छ, कर लिन्छ। त्यहाँभन्दा बाहेक चाहिँ नेपालमा न उद्योग चाहिँ धन्दा छ न व्यवसाय छ, कसरी हुन्छ? भए जति जग्गा चाहिँ बाटै बाटोमा दिने। एउटा चाहिँ यहाँ हेर्नुहोस् त, 20 किलोमिटरमा 3वटा अन्तर्राष्ट्रिय राजमार्ग हुन्छ, छ कि छैन? कोशी राजमार्ग, तमोर करिडोर र चाहिँ अहिले चाहिँ अरुणको किनार किनार जाने गएको के अरे होइन कोशी त्यसमा चाहिँ कोशी करिडोर भनेको छ यसलाई। अब किनभने यो चाहिँ मान्छेहरूको नेताहरूको चाहिँ उसमा चाहिँ भर परेको छ। अनि छिटो बाटोको कुरा गर्छ नि, बाटो विस्तार जस्तो चाहिँ अहिलेलाई भनौँ न, पहिली राजमार्ग कसरी गयो अब यहाँलाई कतिलाई थाहा छ छैन। 38 सालमा चाहिँ यो बाटो चाहिँ पुरा बनिसकेको थिएन, धरान धनकुटा बन्दै थियो, चाहिँ पुरा भइसकेको थिएन, 39 सालतिर कता पुरा भएको। त्यस पछाडि यो बाटो चाहिँ त्यो कृषिको विकास गर्न भनेर लगाएको थियो, चाहिँ खाडेप योजना सञ्चालन गर्न ब्रिटिस सरकारको सहयोगमा बनाएको थियो त्यो बाटो। त्यस पछाडि त्यो बाटो चाहिँ कृषि सडक बनेर बसन्तपुरसम्म गयो। अब हुँदाहुँदै मान्छेको चाहिँ इच्छा पनि बढ्दै गयो, नेताहरूका चाहिँ पहुँच पनि पर्दै गए, टुक्रा टुक्रै जोडिँदै गयो। अनि बसन्तपुरबाट चाहिँ त्यो बाटो चैनपुरतिरबाट घुम्यो, चैनपुरतिर चाहिँ गएर चाहिँ चैनपुरबाट चाहिँ तुमलिङटार चाहिँ झरेर अनि खाँदबारी गयो। त्यही बाटोलाई हुँदा हुँदै जोड्दै जोड्दै अहिले कोशी राजमार्ग बनिरहेको छ है। त चाहिँ त्यही बाटो कुदाएको छ त गाडी, अहिले त्यसरी त कुदाएको छैन। गाडी कहाँबाट कुदाएको छ भन्दा हिले गएको छ, हिलेबाट चाहिँ लेगुवा झरेको छ, लेगुवाकोबाट चाहिँ त्यो अरुणको किनारै किनार चाहिँ तुमलिङटार गएको छ। अब यो बाटो अझ चाहिँ जस्तो अरुणकै किनार गर्ने यो बन्दै गएको छ, अहिले पुरा भइसकेको छैन एउटा, यो ओल्लो त भइसक्यो, एउटा भइसकेको छैन। यो पुरा भयो भने 24 किलोमिटर छोटो हुन्छ। ऊ 24 किलोमिटर छोटो सडकबाट हिँड्छ कि धरानलाई चाहिँ ठुलो बाटो बनाएको छ भने यताबाट आउँछ होला, किनभने ऊ पनि राजमार्ग हुन्छ, उसको पनि चौडाइ, उसलाई त छिटो चाहिएको छ। 24 किलोमिटर चाहिँ छोटो भएपछि त ऊ त यता किन आउँछ, ऊ त सिधै इटहरी निक्लिन्छ नि।
होइन? उसको व्यापार गर्ने ठाउँ त कहाँ, जाने ठाउँ त कहाँ हो त? जोगबनी धरान त होइन, धरान घुमेर जानुपर्ने त आवश्यकता छैन। त्यस कारणले हामीले उहाँहरूलाई चाहिँ तर्क दिएर चाहिँ चित्त बुझाउन सक्छौँ सक्दैनौँ, त्यो चाहिँ आफ्ना ठाउँमा छ, तर आफ्ना कुरा चाहिँ राखौँ हामी, होइन? नहिचकिचाउँ, आफ्ना कुरा भन्नलाई बिल्कुलै नहिचकिचाउँ। मान्छेलाई चाहिँ भन्न चाहिँ के अरे चाहिँ सजिलो छ, गर्न चाहिँ गाह्रो छ। ल लगानी भएकै कुरा चाहिँ हुन्छ होइन, लाखौँ लाख चाहिँ करोडौँ चाहिँ मान्छेको चाहिँ लगानी छ, सधैँ त थुप्रेर आउँदैन पैसा, कहीँबाट त कसैले दिँदैन। अहिले चाहिँ यसले बिगार हामीलाई मात्रै गर्दैन, ब्याङ्कलाई गर्छ गर्दैन। ब्याङ्कको ऋण चाहिँ व्यापारीले तिरेको छैन, त्यो घर राखेको तिरेको छैनन्, किन तिर्छन् होइन? अब घर जाँदैछ त म किन तिर्नु पैसा भने चाहिँ ब्याङ्कलाई पनि त्यसले बर्बाद गरिरहेको छ। राजस्व पनि चाहिँ त्यो गयो भने राजस्व पनि गयो भने चाहिँ हरेक कुरालाई चाहिँ यसले नोक्सान पुर्याएको छ। बाटो चाहिँ नगर क्षेत्र चाहिँ जस्तो सहरी सडक अन्तर्गतको चाहिँ बनाओस्, अहिले 1-2 फिट चाहिँ मान्छेले छोड्दाखेरि चाहिँ 3 लाइन राम्रो सडक बन्ला, एक साइडमा त अर्को साइडमा 3 लाइन बन्यो भनेदेखि चाहिँ त्यहाँभन्दा ठुलो तल पनि छैन। यी चाहिँ हामी 3 गुने मुनि हेऱ्यौँ भने 100 फिटभन्दा चौडा त छैन सडक त, त्यति नै हो होइन। अब यहाँ चाहिँ अब मान्छेलाई चाहिँ बिगार गर्न चाहिँ कस्तो गर्यो भनेदेखि अब कतिसम्म झुक्क्याउँदै थिएँ। अस्ति एक दिन मैले चाहिँ एउटा चाहिँ सांसदले चाहिँ म आश्वस्त गर्दै गरेको सुनेको थिएँ, कर्मचारीले चाहिँ कसरी अल्मल्याउँछन् भन्ने कुरा पनि त्यहाँ देखेँ। होइन, अहिले त लिने होइन त, अहिले लिने होइन त चाहिँ पछि लिने हो कि होइन? अनि पछि लिँदा पनि मुआवजा पाउने हो कि होइन, त्यो चाहिँ खोइ भनेको हामीलाई। यो चाहिँ नि पहिले 15 मिटर चाहिँ देऊ भनेर सडक माग्यो, अनि 15 मिटर चाहिँ सडक बनेपछि अहिले 50 मिटर भनेपछि के भयो त्यसको गति होइन? मान्छेको त 15 मिटर चाहिँ आफ्नो जग्गा दियो, बाटो आफ्नो नजिक आयो भनेर अनिखेर चाहिँ घर बनायो, त्यहाँ व्यवसाय गर्न थाल्यो। अब उसले 50 मिटर भनेपछि त उसको घर पनि सक्यो, जग्गा पनि सिद्धिहाल्यो, के गर्ने? अब हामी पनि त्यही चाहिँ उसमा चाहिँ आपतमा पर्ने स्थिति यहाँ देखाएको छ। अनि अब हाम्रो त चाहिँ अब सांसदको प्रतिनिधि भएर गएको मान्छे नै एकखेप चाहिँ ल यो मान्छेहरूलाई चाहिँ घरबार बिन बनाउनु हुँदैन, सुकुम्बासी हुने भयो भन्छ, अर्कोबाट यो सडक साँघुरो भयो भत्काउनु पर्छ भन्छ, भने चाहिँ प्रतिरोध आफैले गर्नुपर्ने भयो। यो चाहिँ हामीले चाहिँ सबैले चाहिँ बुझेर यो कुरा चाहिँ मेयर साहबलाई पनि बताउँ र चाहिँ कमसेकम चाहिँ मेरा पालामा भन्ने नभइकन कानुन बमोजिम चाहिँ संविधान कानुनमा के व्यवस्था छ त्यस बमोजिम गर्नलाई चाहिँ उहाँले लेखिदिनुहोस् भनेर हामी आग्रह गरौँ। अब यसले नै होला, मैले जाने चाहिँ मेरो भनाइ चाहिँ यति नै होला चाहिँ। अब तपाईँहरूलाई चाहिँ केही थप जाने छ भने भन्नु होला, भरे चाहिँ भन्न चाहिँ प्रश्न चाहिँ उठाउनुपर्छ, नबोलेर चाहिँ कहीँ पनि जितिँदैन। अब कसैले चाहिँ बोल्दैमा चिच्चा भन्छ भने भन्नुहोस् भनिराखोस्, त्यता छोडिदिनुहोस्, बोल्न चाहिँ बोल्नुपर्छ होइन।
यो कोशी राजमार्ग, प्रस्तावित कोशी राजमार्गको सम्बन्धमा चाहिँ धेरैतिरबाट विचार गर्नुपर्छ भन्ने मैले बुझेको छु है। म चाहिँ एउटा विज्ञान र प्रविधिपट्टि अलिकति नजिक भएको नाताले यसलाई चाहिँ 4-5 किसिमले चाहिँ मैले हेरिरहेको छु। पहिले चाहिँ यसो विकिपिडियामा गएर हेरेको हाइवे भनेको के रहेछ भनेर हेरेको त हाइवे भनेको चाहिँ हाई स्पिड वे भन्ने रहेछ। हाई स्पिडमा कुद्ने बाटो। अनि त्यसको चाहिँ अरू सिनोनिमहरू त्यसैसँग मिल्ने शब्दहरू के के रहेछ भन्ने खोजेको त एक्सप्रेस वे भन्ने रहेछ, जसमा चाहिँ ट्राफिक लाइटहरू पनि हुँदैन र कुदेको कुदे एकदम स्पिडमा कुद्ने। अनि अर्को फेरि शब्द खोजेको त्यो चाहिँ फ्री वे भन्दो रहेछ, स्वतन्त्र भएर हिँड्न सक्ने। भन्नुको अर्थ एक ठाउँबाट हिँडेको गाडी एकदम निरन्तर एक्सप्रेसको एक्सप्रेस एक्सप्रेसको एक्सप्रेस गरेर जबसम्म गन्तव्यसम्म पुग्दैन त्यो ठाउँ हिँड्ने बाटोलाई चाहिँ हाइवे भन्दो रहेछ। अब हामी अहिले सर एकतालि टेक्निकल पोइन्ट अफ भ्यूबाट हेरौँ। धरान बजारमा तिनकुनेबाट चाहिँ जब 0 पोइन्टसम्म जान्छ त्योमा चाहिँ ननस्टप ट्राफिक लाइट बेगर 72 फुटको वा 100 फुटको गाडी एक्सप्रेस वेको 22 चक्के 24 चक्के गाडीहरू कुद्दाखेरि सर्व एकतालि विचार गरौँ, त्यो कल्पना गरौँ अबको 10 वर्ष पछाडि कस्तो होला। हाम्रा नानीहरू के अरे पारीबाट वारी आउला, त्यो सक्ला, बिपी हस्पिटल जान सक्ला, विष्णु मेमोरियल पढ्न जान सक्ला, मेरो इन्जिनियरिङ क्याम्पसमा पढ्न जान सक्ला, महेन्द्र क्याम्पसमा आउन सक्ला हामी कल्पना गर्न सक्दैनौँ, किनभने त्यो ट्राफिक लाइट नभएको ठाउँमा चाहिँ क्रस गर्नै गाह्रो हुन्छ। अनि अब हामी बजार क्षेत्रको कुरा गर्दैछौँ। बजार क्षेत्रमा त मार्केटिङ हुन्छ होला। मार्केटिङ गर्न जाँदाखेरि त आइमाई केटाकेटी, बुढाबुढी केटाकेटी सबैजना जान्छन्। त्यो सबैजना जाने ठाउँमा चाहिँ हाई स्पिड वेमा भएको गाडीले चाहिँ कस्तो खालको असर गर्ला? दोस्रो कुरा, अनि त्यो सडक नजिकै बस्ने बुढाबुढी र केटाकेटीलाई त्यो हाई स्पिड वेमा भएको चाहिँ जुन स्पिडको आवाज छ, त्यो आवाज र भाइब्रेसनले गाडी त हाई स्पिडमा गाडी त भाइब्रेसन हुन्छ, कच्चा गरेर त क्र्याकमा भइहाल्छ होला, त्यसले चाहिँ सुत्न दिन सक्ला? ब्लड प्रेसर डायबिटिजहरूले प्रत्येक घर घरमा छ, त्यसले के असर गर्ला र वातावरणीय कस्तो असर होला, यता हामी सर विचार गरौँ। त्यसले धुलो कति उडाउला अनि साउन्ड पोल्युसन कति गर्ला। साउन्ड पोल्युसनको त एउटा ठुलो लेक्चर बेग्लै हुन्छ, बेग्लै साउन्ड पोल्युसन। साउन्ड पोल्युसनले के के गर्न सक्छ, 60 डेसिबलभन्दा माथिको चाहिँ आवाजले चाहिँ हाम्रो शरीरमा कस्तो खालको इम्प्याक्टहरू पर्छ भन्ने कुरा त कतिवटा कतिवटा रिसर्चहरू भएको छ। त्यसैले टेक्निकल पोइन्ट अफ भ्यूबाट पनि यो सम्भव छैन। त्योदेखि बाहेक हाइवे बन्दाखेरि चाहिँ उहाँले चाहिँ अब कानुनी कुरा र अरू व्यवहारिक कुरा गर्नुभयो, त्यही कुराहरू म नदोहोऱ्याउँ अघि। यहाँ मसँग डाटाहरू सर्वोच्चको र उच्च अदालतको डाटाहरू यहाँ सबै छ अघि। टेक्निकल्ली भनौँ भने हाइवे हुनको लागि चाहिँ चारवटा कुराको चाहिँ अध्ययन हुनै पर्ने रहेछ। चारवटा कुरा, एउटा इकोनोमिक हुन्छ, आर्थिक। आर्थिक दृष्टिकोणले चाहिँ धरान बजारबाट हाइवे जाँदाखेरि चाहिँ राम्रो हुन्छ कि हुँदैन, सिधै हामी देख्छौँ आर्थिक दृष्टिकोणले चाहिँ नोक्सान नोक्सान छ। अघि उहाँले भ्याटको कुरा गर्नुभयो, करको कुरा गर्नुभयो, ब्याङ्कको लोनको कुरा गर्नुभयो, नगरपालिकाको राजस्वको कुरा गर्नुभयो। व्यापार मन्द भएको कारण त पहिलो कारण त त्यो पनि त हो नि। यहाँ नयाँ बजारमा भएको व्यापारहरू सबै इटहरीमा अथवा परतिर सरेर गएको कारण त्यही होइन र? त्यो भयो इकोनोमिकल्ली। अर्को कुरा, यहाँ 24 करोडको दरले 1 किलोमिटर बन्छ, यो अन्दाजी 6 किलोमिटर छ, 240 करोड हुन्छ, दुई सय होइन 140 करोड हुन्छ। 140 करोडको चाहिँ 150 करोड भन्नु, 150 करोड भनेको चाहिँ 1.5 अरब हुन्छ। 1.5 अरबको लागतमा बन्ने सडक, त्यो पनि 0 पोइन्टसम्म मात्रै। कसरी प्लानिङ भएको छ मलाई त छक्क लाग्छ। तिनकुनेदेखि 0 पोइन्टसम्म चाहिँ बाटो बनाउने अरे, त्यसदेखि माथि भएर टु लेन अरे। कस्तो खालको भिजिबिलिटी हो यो, कस्तो खालको अध्ययन भएको होला। त्यहाँसम्म चाहिँ बजार जम्मै बिगारेर लाने अरे, त्यस पछाडि चाहिँ टु लेन जाने अरे, सम्भव छैन भनेर। अनि त्यो लेन लाँदाखेरि 1.5 लाख 1.5 अरब खर्च हुने, त्यसको क्षतिपूर्ति र मुआवजाहरू दिँदाखेरि चाहिँ 50 अरब खर्च हुने। कस्तो हो, 1.5 अरबको फाइदाको लागि 50 अरब खर्च गर्ने कि नगर्ने? हाम्रो जस्तो मुलुकमा सिधै इकोनोमिकल्ली त्यो त फिजिबल छैन, त्यसैले इकोनोमिकल्ली पनि छैन। अब अर्को हेर्दो रहेछ चाहिँ सेफ्टी। सेफ्टीको दृष्टिकोणले हाइवे बनाउनुको लागि कन्सेप्ट छैन। दोस्रो सेफ्टी, सेफ्टीको दृष्टिकोणले सुरक्षित छ कि छैन त यो? अघि मैले भने आइमा केटाकेटीहरू मार्केटमा जान्छ, केही पनि हुँदैन हो, केही गर्न सक्दैन, स्कुल जान सक्दैन, कलेज जान सक्दैन, मार्केटिङ गर्न सक्दैन, अरू घुमफिर गर्न सक्दैन, लग्जरियस इभेन्टहरू केही पनि गर्न सक्दैन। त्यसले गर्दाखेरि त्यो सेफ्टीको दृष्टिकोणले पनि उचित भएन। र तेस्रो चाहिँ छ वातावरणीय। वातावरणीय दृष्टिकोणले पनि पोल्युसन हुने देख्यो, साउन्ड पोल्युसन दुनियाँभरिकोले पनि त्यो पनि केही पनि हुँदैन। र अर्को चौथोमा चाहिँ के पो भन्छ त्यसलाई, ल जे होस् what ever है, यी कुराहरूले गर्दाखेरि कुनै पनि दृष्टिकोणले टेक्निकल पोइन्ट अफ भ्यू यो चाहिँ मिलिरहेको छैन। अब हाई स्पिड वेमा जानुपर्ने अनि हाई स्पिड वेमा चाहिँ बजारको बिचबाट जाने चाहिँ म चाहिँ 12-15वटा युरोपको देशहरू घुमेको छु, इन्डियाका प्रशस्त ठाउँहरू घुमेको छु, दिल्लीमा त धेरै लामो समयसम्म बसेको छु। खोइ मैले चाहिँ देखेको छैन, 70 वर्ष चाहिँ पुग्यो, अब केही देख्न पाइन्छ कि त्यो चाहिँ नेपालमै देखिएला जस्तो लाग्दैछ है। नेपालमा चाहिँ यदि यस्तो तरिकाको भयो भने यो चाहिँ विडम्बना हो। त्यसैले यो हाइवे चाहिँ बिचबाट बजारबाट जानु हुँदैन। अब उहाँले भन्नुभएको जुन व्यापार व्यवसाय हुँदैन भन्ने कुरा त त्यसका कतिवटा फ्याक्टर छ नि त। व्यापारलाई चाहिँ कसरी बढाउने, धरानको व्यापार चाहिँ हाइवेले गर्दाखेरि बढ्छ भन्ने जुन कन्सेप्ट मानिसहरूले राख्नुभएको छ त्यो गलत हो भन्ने कुरा त कतिवटा दृष्टिकोणले भन्न सकिन्छ। बजार विस्तार गर्नको लागि बाटो चौडा हुनु जरुरी छ, बाटो हुन जरुरी छ, बाटो चौडा हुन जरुरी छ। बाटो हुनु र बाटो चौडा हुनु भनेको फरक फरक कुरा हो कि होइन? 50 फुटको बाटोमा चाहिँ व्यापार हुँदैन, 100 फुटको व्यापारमा बाटोमा मात्रै व्यापार हुन्छ। मैले देखेको छैन है कहीँ पनि यस्तो। 100 फुटको भयो भने बरु हुँदैन होइन। त्यसैले त्यो त कुनै दुःखै भएन।
व्यापार विस्तार गर्नको लागि त सुरक्षा चाहिन्छ, क्वालिटी चाहिन्छ। खोइ हाम्रो सामान आजभन्दा 5-6 वर्ष अगाडि खोइ रोशन, ए यहाँ एकजना भाइ हुनुहुन्छ, प्रायः जसो सबै चिन्नुहुन्छ होला, रोहित मन्सिङ बस्नेत, होइन, राम्रो घर बनाउनु छ उहाँले। उहाँको घर बनाउने बेलामा चाहिँ सामान किन्ने बेलामा दाइ जाउँ जाउँ न भनेर मलाई भन्नुभयो। हामी काठमाडौँ गयौँ, धरान इटहरी विराटनगरमा नपाएर। अब विचार गर्नुहोस्, धरान इटहरी विराटनगरमा किन्न नपाएर हामी काठमाडौँ किन्न गयौँ भने, उहाँको आफ्नै स्कर्पियो गाडी छ, किन्न गयौँ भने अब आफै विचार गर्नुहोस्, यहाँ क्वालिटीवाला सामान राख्यो भने हामी किन काठमाडौँ जानु पर्थ्यो? राम्रो झुमर छैन, राम्रो टाइल छैन, राम्रो मार्बल छैन, बिजुलीको सामान छैन, राम्रो स्विच छैन, अलि अत्याधुनिक स्विचहरू आएको छ त्यो छैन। यसबाट के देखिन्छ भने कुनै सामान चाहिँ यदि क्वालिटीयुक्त राख्यो र प्राइस चाहिँ रिजनेबल राख्यो भने मार्केट बढ्छ, मार्केट हुन्छ। इटहरीबाट यहाँ किन्न आउँछन्, विराटनगरबाट यहाँ किन्न आउँछन् यदि क्वालिटीवाला सामान छ भने, नम्बर 1। नम्बर 2, धरानको विडम्बना, हामी जन्म्यौँ, हामी हुर्क्यौँ, विचार गर्नुहोस् त बेलुका 7 बजे पछाडि कस्तो खालको मान्छेहरू भेला पर्छ हो, मालपानी खाएर हल्लिँदै गरेको मान्छेहरू भेला पर्छ। विडम्बना पनि हाम्रो धरानको खोइ नाइट लाइफ खोइ त, खोइ नाइट मार्केटिङ। 7 बजेपछि सुनसान हुन्छ कि हुँदैन सबै पसलहरू, खालि भट्टी पसलहरू होटल मात्रै खुल्ला हुन्छ। खोइ त अनि खोइ मार्केट खोइ। बिजी लाइफमा बस्ने मानिसहरू, हाउसवाइफहरू, हाम्रो चाहिँ इम्प्लोइहरू जो जो जागिर गर्नुहुन्छ उहाँहरूले चाहिँ बेलुका मार्केटिङ गर्न खोइ जाने चाहिँ। हामीलाई थाहा छ विदेशमा चाहिँ जहिले पनि त्यो म्याचहरू चाहिँ बेलुका मात्रै हुन्छ, हेर्नु दिउँसो भ्याउँदै भ्याउँदैन। म इङ्ल्यान्डमा हुँदा एउटा ऊ भएको थियो, इलेक्सन भएको थियो, म त छक्कै परेँ। इलेक्सन हेर्न गएको त छुट्टी छैन, इलेक्सनको दिन छुट्टी छैन। तपाईँहरू मिलाएर टाइम मिलाएर गर्नुहोस् है, जानुहोस् है भनेर भन्दो रहेछ। अब हाम्रो छुट्टी नै छुट्टी छ, केही मिलाएको छैन। यस प्रकार के देखिन्छ भने अदालतको पनि धेरै थरीको निर्णय, एउटै थरीको मुद्दामा धेरै थरीको निर्णय भएको छ। यहाँ राजनैतिक दृष्टिकोणले पनि कहिले प्रतिशोध गर्ने हिसाबले अथवा गिज्याउने हिसाबले अथवा कसैलाई डाउन गर्ने हिसाबले त्यो निर्णयहरू भइरहेछ। र प्राविधिक दृष्टिकोणले, व्यावसायिक दृष्टिकोणले, आर्थिक दृष्टिकोणले, सामाजिक दृष्टिकोणले, सांस्कृतिक दृष्टिकोणले हाम्रो घर भएको छ भन्ने कारणले होइन, कुनै पनि दृष्टिकोणले बिच बजारबाट हाइवे जानु चाहिँ हुँदैन। र मलाई लाग्छ कुनै पनि प्रबुद्ध व्यक्ति, पढेलेखेको मान्छे जसलाई पनि सोच्दाखेरि पनि त्यो हुँदैन। अब पछाडिपट्टि बसेको एकजना साथीले, पर पर घरमा भएको साथीले चाहिँ हाइवे यहाँ जानुपर्छ भनेर भन्नु भनेको चाहिँ त्यो आफ्नो कुरा हो, त्यसको कुनै लजिक चाहिँ छैन। यति नै। अहिले म डिटेलमा चाहिँ आज दिउँला भनेर लागेको थियो। धन्यवाद भाइ।
को यो हाइवे बाटोको विषयमा के छ भने हामीहरूलाई 2072 सालसम्म हामीहरूलाई केही कुराको जानकारी छैन। मानिसहरूले संरचना बनाए, नक्सा पास गरेर घरहरू बनाए। 72 सालपछि आएर के भयो भने भौतिक तथा यातायात मन्त्रालयबाट एउटा चिठी पठाइयो। त्यो चिठीमा के लेखियो भने हाइवे बाटोको परिधिभित्र परेको जग्गाहरूमा कुनै किसिमको टहरा अथवा घरहरू नबनाउनु भनेर अवगत आयो। अवगत आइसकेपछि के भयो भने अब यो हाम्रो तिनकुने जङ्गलदेखि माथि बिएस क्याम्पसम्मको हाइवे बाटो हो भनेर कुरा राखियो र यो कारणले रोक्यो। अब हाइवे बाटो हुनुको लागि चाहिँ के छ भने नापीबाट अथवा मालपोत कार्यालयबाट त्यसको सीमाङ्कन हुनुपर्छ। त्यो सीमाङ्कन पनि भएको छैन। अहिले 72 सालदेखि रोका राखेको जग्गाहरू सबै जग्गाहरू हामीले 83 सालसम्म घरबाल कर तिरेको छौँ, मालपोत तिरेको छौँ, हैन? र 72 सालदेखि चाहिँ हामीहरूलाई घर बनाउनुलाई चाहिँ करहरूको मालपोत पनि लिने, कर पनि लिने, घरबाल कर पनि लिने, सबै चिज चाहिँ प्रावधान चाहिँ 83 सालसम्म लिने। तर हाम्रो जग्गाहरू चाहिँ 72 सालदेखि रोका राखिरहेको छ, कुनै पनि घरहरू बनाउन दिँदैन। यो विषयमा हामीले नगरपालिकामा छलफल गऱ्यौँ। छलफल गर्दाखेरि के भन्यो भने यो त यातायातले बाटो बनाएको कारणले गर्दा हाइवे बाटो भयो। ए बाबा, यो यातायातले त ठाउँ ठाउँमा जग्गाहरू, घरहरू, बाटोहरू बनाएको छ। जस्तै न्यु रोडमा पनि कतिपय प्रतिस्पर्धा भयो, यातायातले बाटो बनाइदियो। के बाटो बनाउँदैमा त त्यो हाइवे बाटो हुन्छ भन्ने कुरा त देखिँदैन व्यवहारले, हैन? सीमाङ्कन 72 फिट हुनुलाई नक्सामा कायम हुनुपर्छ, नक्सामा पनि कायम छैन। हामी नापीबाट पनि कागजपत्र लियौँ।
भने यो हामीहरूलाई जनतालाई खालि दुःख दिने, हतोत्साही गर्ने, करहरू पनि बढी मात्रा, करहरूको पनि बढी मात्रामा असुली उपर गर्ने। हाम्रोलाई त अहिले हामी धरानवासीहरूलाई चाहिँ अहिले चाहिँ आर्थिकको अवस्थाले, सामाजिक अवस्थाले हामी त धेरै पीडित छौँ। यो किन, कसरी के हो भन्ने कुराको स्पष्ट छैन। त्यसले गर्दाखेरि यो जग्गाहरू कुनै एउटा घर बनाउनु मान्छेको जिन्दगी जान्छ, जिन्दगी जाँदाखेरि पनि बनाउन सक्दैन। यो हामीहरूलाई दुःख यातना नदियोस्। बजारको यो हाम्रो तिनकुने जङ्गलदेखि बिएस क्याम्पसम्म विभिन्न सहरी मार्गको नामबाट नामाकरण गरिएको छ। जस्तै हाम्रो तिनकुने जङ्गलबाट हामी भोटे पुलसम्म आउँदा हाम्रो गङ्गालाल मार्ग भन्छ। त्यस्तै विभिन्न किसिमको 12 नम्बरमा पनि विभिन्न किसिमको नामकरणहरू गरिएको छ। यो हाइवे बाटोलाई हामीहरूले नामाकरण जुन गरिएको छ त्यसलाई चाहिँ विस्थापित गरौँ।
पुग्नु भएको छ चाहिँ देख्नुभयो होला, त्यहाँ चाहिँ यस्तो चाहिँ च्यापै च्याप छ, यति व्यस्तता चलेको छ। त्यसको चाहिँ आफ्नो आफ्नो महत्त्व हुन्छ, महत्त्वका अनुसारले ठाउँ चाहिँ व्यापार चल्ने हो। यी इटहरी जाउँ न, त्यो राजमार्गभन्दा त्यसको भित्रपट्टि भएको कति चलेको छ नि त्यो बाटोभन्दा भित्र चलेको छ त होइन। त्यो त किन त्यहाँ त ठुलो बाटो त छैन, त्यहाँ त 10-12 फिटको बाटोभित्रै चलेको छ त चाहिँ। भनेपछि त्यो बाटो चाहिँ ठुलो बन्दैमा चाहिँ चल्ने पनि होइन। यहाँबाट चाहिँ बाटो बाइपास भएर जाँदैमा चाहिँ यहाँको यो चाहिँ महत्त्वै समाप्तै हुने पनि होइन, होइन। त्यो चाहिँ नि प्रयोग चाहिँ हुन्छ। अब यही अहिले उहाँले चाहिँ भर्खर चाहिँ यहाँ मलाई देखाउनु मैले हेरेँ। अब पहिले एउटा कसरी थियो भने यहाँबाट चाहिँ धनकुटा होइन, धनकुटाबाट चाहिँ बसन्तपुर, बसन्तपुरबाट चाहिँ चैनपुर, चैनपुरबाट चाहिँ तल चाहिँ तुमलिङटार हुँदै बाटो जान्थ्यो। त्यसलाई चाहिँ पहिले चाहिँ त्यो बाटो प्रयोग गर्थ्यो। अहिले चाहिँ यिनीहरूले सुधार गरेर फेरि हिले हिलेबाट लेगुवा, लेगुवाबाट त्यो करिडोर, त्यो चाहिँ अरुण करिडोरलाई प्रयोग गरेर चाहिँ तुमलिङटार हुँदै चाहिँ माथि चाहिँ खाँचबारी हुँदै चाहिँ जाने बाटोलाई चाहिँ अहिलेकोमा समावेश गरेको रहेछ। यो सायद यो चाहिँ भर्खरै भर्खरै हो, यो चाहिँ पहिलेकोमा थिएन। यिनीहरूले चाहिँ अहिलेकोमा चाहिँ नि त्यो अस्ति प्रश्न उठाएपछिको हो कि क्या हो यो निर्णय त सर्वोच्चमा चाहिँ यो प्रश्न उठेपछिको हुनसक्छ। यो त्यहाँ सोधिया थियो नि त चाहिँ कसरी कोशी राजमार्ग भयो भनेर, तब यसको व्याख्या हुनुपर्छ यो, किनभने त्यस पछाडिको त्यो मिति हेर्नुहोस् त, त्यस पछाडिको हुनु। त्यही त अहिलेसम्म गजेटमा त निक्लिएको छैन, तर यसमा चाहिँ कताबाट जान्छ चाहिँ चेन्ज गरेछ क्या, यसमा चेन्ज गरेछ चाहिँ। अब उनीहरू अब कस्तो हुँदैन भने गुगलमा चाहिँ नक्सा उनीहरूले बताउने होइन, अनि उनलाई मलाई तिनकुनेमा चाहिँ उसैले गाड्या पोल छँदैछ अहिले पनि होइन, त्यसको चाहिँ 0 पोइन्ट भने त माथि पो त पुगेर जानेको 0 पोइन्ट हो भन्छ। अब त्यस्तो खालको तर्क दिन्छ, जहाँ कि उसले गाडेको पोल चाहिँ छँदैछ। हामीले त्यो फोटो खिचेर न्यायाधीश कहाँ पेस गरेका थियौँ, तब मात्रै उनीहरू बोलेन, नभए चाहिँ उनीहरूले चाहिँ हामीलाई त्यसमा पनि पेल्दै थियो। अनि हामीले फोटो चाहिँ तत्कालै अघिल्लो दिन खिचेर लाएर उहाँ चाहिँ पठाएर अनि त्यो निकालेर लगाएको थियो, त्यो न्यायाधीशलाई देखाएपछि बल्ल उनीहरू चाहिँ त्यसमा पछाडि हट्यो। तर यो चाहिँ मलाई लाग्छ त्यस पछाडि चाहिँ यो चेन्ज गरे जस्तो लाग्छ चाहिँ यिनीहरूले चाहिँ यो बाटोहरूको रुटहरूलाई पनि त्यसरी गरेको छ। अब तर्क चाहिँ ठुलो बाटै हुने भएदेखि जस्तो बेस क्याम्पभन्दा माथि कसरी बनाउँछ त, राजमार्ग त त्यही होला तोकेको मापदण्ड त 50-50 मिटर होला। अनि यो तल्लो बाटोको भित्ताबाट रिटेनिङ वाल अर्को उठ्या छ ठ्याक्कै जोडिएर, अनि माथिल्लो बाटोको घुम्ती गएको छ। कसरी त चाहिँ त्यहाँ त बन्दैन होला, त्यहाँ मुस्किलले 20-22 फुटको होला चौडाइ बाटोको। भने चाहिँ यो जनतालाई एकदमै दुःख दिने नियत जस्तो मात्रै देखियो धरानको नि। अनि अर्को चाहिँ यो आन्तरिक कुरा चाहिँ अलिकति तपाईँहरूलाई कस्तो लाग्छ, कतिले बुझ्नु भएको छ, सडक विभागमा चाहिँ अब चाहिँ जस्तो सानो चाहिँ सडकहरूमा चाहिँ अब डिई चाहिँ प्रमुख भएर बस्नुहुन्छ, अलिकति ठुलो भयो भने सुई बस्नुहुन्छ होइन, फर्स्ट क्लास अफिसर, अरूमा सेकेन्ड क्लास अफिसर हुन्छ, त्यसमा पनि इन्जिनियरहरू बस्छन्। उनीहरूले चाहिँ के गर्छ चाहिँ उनीहरूले योजना माग्छ क्या, त्यो हामीले मागेर आएको योजना होइन, त्यहाँ मलाई के भन्छ, उसलाई त्यो योजना दिएन भने त्यो अर्कोलाई डिस्प्लेस गरिदिन्छ जहाँ बजेट छ उसले। त्यस कारणले त्यसलाई बाध्य भएर चाहिँ माथिकाले पनि छुट्याएर त्यसलाई तँलाई यो खर्च गर है भनेर चाहिँ त्यसलाई त्यसरी बनिरहेका छन् बाटाहरू चाहिँ, चाहियोस् कि नचाहियोस् चाहिँ बाटो चाहिँ। अब यहाँ भनौँ न 6 लाइनको बाटोको प्रस्ताव गरेर त बेस क्याम्पदेखि माथि चाहिँ के हो त, अनि चाहिँ त्यहाँ चाहिँ त्यही 20 फुटको बाटो बन्ने, त्यहाँ त बन्दैन होला त त्यहाँभन्दा माथि त। त्यसको समाधान के हो त? अब यो कुरा पनि चाहिँ अहिले हामीले चाहिँ गरिराखेका मुद्दामा सर्वोच्चले सोधेको छ चाहिँ सडक विभागलाई, अब के जवाब दिन्छ, अहिले जवाब आइसकेको छैन। उसलाई चाहिँ के हो त चाहिँ एक नासको त छैन सडक, होइन? अनि फेरि कस्तो शक्तिको कुरा हेर्नुहोस्, शक्तिको कुरा पनि म जान्छु। पहिलेबाट चाहिँ त्यो चाहिँ जब चाहिँ 21 सालमा चाहिँ पहिलो गजेट निक्ल्यो, गजेट निक्ले चाहिँ 25-25 गज धरान जोगबनी धरान सडकको भनेर तोक्यो। तोकिसकेपछि विराटनगरलाई असर गर्यो तत्कालै, त्यहाँ त मारवाडी साहुहरू धेरै चल्तीका, अब तत्कालै राजाकामा पुगेको कुरो चेन्ज भएर त्यहाँ 25-25 मिटर 15-15 मिटरमा परिणत भयो। ठ्याक्कै बजार एरियामा हेर्नुहोस्, त्यो राजपत्रमा तपाईँ हेर्न सक्नुहुन्छ। अनि पछाडि हुँदै थियो दुविधा असर गर्यो। अनि विजय गजदार मन्त्री भए, विजय गजदारको चाहिँ सम्बन्धित चाहिँ ठाउँ हो, उनको एरिया, उनले भनेपछि उनले चाहिँ त्यसै बेला तोकेकोले सबभन्दा अहिले हामीलाई असर गरिरहेको छ। उनले के गरे भन्दाखेरि त्यो चाहिँ त्यहाँ पनि 15 मिटरलाई मात्रै चाहिँ तोकिदिएर त्यो चाहिँ 600 कति 44 मिटर होइन दुबी 644 मिटर, जम्मा 644 मिटर मात्रै चाहिँ त्यसको चाहिँ चौडाइ घटाइदियो, राइट अफ वे नै घटायो। र चाहिँ अब शक्ति उनीहरूले चाहिँ त्यसरी प्रयोग गरेछ। यहाँ त के भयो भने हाम्रो चाहिँ यो लाइनमा चाहिँ राजनीतिक व्यक्तित्व पनि रहेनछ, यो चाहिँ व्यावसायिकै मात्रै मान्छे बसेर छ यो बाटोमा चाहिँ। अनि त्यो जसले चाहिँ नि मानव चाहिँ बोली ठुलो गरेर बोल्न चाहिँ सक्ने ठाउँमा मान्छे चाहिँ नभइदिएकोले चाहिँ व्यवसायीलाई त जसले पनि डन्डै हिर्काउने मात्रै हो, पैसा लिए तैँले दिने काम चाहिँ पैसा हो, जसरी दिन्छ राजस्वबाट दिने होस् कि निर्माणबाट दिने होस् कि केबाट पैसा दियो त, बाँकी चाहिँ हामी तिमीलाई डन्डा बर्साएर चाहिँ लिन्छौँ, त्यहाँभन्दा बाहेक केही भएको छैन। किनभने हाम्रो बोली पनि कसैले सुन्दै सुन्दैन। अहिले चाहिँ जति चाहिँ त्यो माथिबाट यो बाटो चाहिँ सिधै तल जान्छ, जति राजस्व त्यो बाटोले बाटोको एरियामा भएको व्यवसायीले दिन्छ, सायदै अर्को वार्डकोले त दिँदैन हो त्यति। अब अहिले मार पनि यसैलाई पर्ने भएछ। अब चाहिँ अब तिमीलाई पर्ने भयो भने तिमीलाई हामीले चाहिँ यसरी बचाउँछौँ भनेर चाहिँ आजसम्म कुनै आएर चाहिँ बोलेको मैले त्यो पनि पाएको छैन क्या। एउटा अर्थ गर्न सकेन भने सहानुभूतिको बोली पनि चाहिँ प्राप्त भएको छैन। हामीले अर्थ बोलिदेऊ भनेकै छैन। संविधानमा चाहिँ धारा 25 मा चाहिँ सम्पत्तिको हक छ, त्यसमा मुआवजा नदिइकन लिन पाइँदैन भनेको छ, त्यति पालना गरिदेऊ। धारा 37 मा चाहिँ आवासको हक छ, हामी बसेका घरहरू नभत्काइदेऊ। हामीले भने त्यति नै हो। हाम्रा अनिखेर चाहिँ हाम्रा बच्चाहरू चाहिँ स्कुलमा पढ्दैछन्, यहाँबाट हामीले विस्थापित हुनु पर्यो भने हाम्रो बच्चाको पढाइ बिग्रिन्छ, ती बच्चाहरूलाई चाहिँ कमसेकम पढ्ने वातावरणको लागि पनि नगरिदेऊ। हाम्रा ऐतिहासिक थाप थलोहरू चाहिँ सबै चाहिँ यही बाटोमा छन् होइन, यो त बाटो त चाहिँ 100 वर्ष नागिसकेको छ। यो ऐतिहासिक चाहिँ ती धरोहरहरू नभत्काइदेऊ, नमासिदेऊ, यही भने हो नि हामीले त। तर चाहिँ सुनिदिने मान्छेले के सुन्दै नजाने हो कि, अनि एउटा कानले सुनेर अर्को कानले उडाइदिने हो कि, अनि मुखले एउटा भन्ने लेखिदिने अर्को हो कि, अब यसले चाहिँ हामीलाई चाहिँ धेरै नै मार्का पर्यो क्या। अब हामी यसैमा चाहिँ मानौँ हामी व्यवसाय गरी खाने मान्छे त यसैमा अल्मलिनु परिरहेको छ, कहिले जग्गा जाने हो कि, कहिले भत्काउन आउने हो कि, कुन बेला चाहिँ कुनले आतङ्कित पार्ने हो कि। अब चाहिँ उहाँ चाहिँ आफ्नो अधिकारै छैन, म चाहिँ मेरो चाहिँ पार्टीका सदस्य ल्याएर चाहिँ तलदेखि माथिसम्म भत्काउँछु भन्दै हिँड्छ नेता नै। अब यस्तो यस्तो चाहिँ देशमा चाहिँ अब मानव चाहिँ एउटा चाहिँ ताण्डव चाहिँ जस्तो भइरहेको छ, हो कि होइन? मान्छेले छोड्नु पऱ्यो परेन भन्नुहोस् न। जस्तो तपाईँले त्यहाँ केही गर्न चाहनुहुन्थ्यो भने त्यो लगानी अब यहाँ गर्नुहुन्छ त, किन लगानी त्यहाँ गर्दा कुनै बेला पनि डुब्ने स्थिति भयो। जस्तो चाहिँ हेटौडा र वीरगन्जको मैले चाहिँ हेरेँ, जम्मा 2 दिनको सूचना दिएको छ। तपाईँ भन्नुहोस् न, लु चाहनुभयो, सार्न चाहनुभयो, त्यो 2 दिनमा तपाईँलाई पनि उहाँलाई पनि छ, उहाँलाई पनि सबैलाई छ नि, सार्नु पऱ्यो। अनि मजदुर कहाँबाट पाउने त्यो 2 दिनभित्र त्यो सामान कहाँ सर्छ, कहाँ बनाएर कहाँनिर राखिदिनु त्यो लगेर, हो कि होइन? होइन भन्ने बित्तिकै कहाँ राखिदिनु, मान्छे कहाँनिर पाइन्छ, कसले चाहिँ त्यो टहरो बनाएर मान्छे टाउको छोप्ने ठाउँमा छ, उसको जग्गै सकिन्छ, कहाँ अर्काले कहाँ दिन्छ? अब यहीँको म यी धरानकै एउटा रोचक कुरा भनिदिन्छु। मान्छे चाहिँ कति असहिष्णु छ भनेदेखि दिँदैन भन्ने कुरामा एउटाको छिमेकी मऱ्यो, छिमेकी मर्दाखेरि चाहिँ क्रिया गर्नु पर्यो, उसकोमा जग्गा रहेनछ, उसकोमा जग्गा छैन। अब छिमेकमा चाहिँ खाली रहेछ क्या जग्गा। उसले चाहिँ म चाहिँ यहाँ चाहिँ काज क्रिया गर्छु, हाम्रो चाहिँ ढिक्रो उठाउने भन्छ। अब तैँले उठाउँछु चाहिँ काज क्रिया गर्नलाई चाहिँ ढिक्रो उठाउनु पर्यो भनेर उसले भन्दा चाहिँ छिमेकीले के भन्छ, तेरो बाउको क्रिया गर्नलाई म जग्गा दिने हो। मान्छे त्यति असहिष्णु छ यहाँ चाहिँ त्यो 2 दिनमा चाहिँ तेरो सामान सार तँ आफ्नो व्यवस्थापन पनि गर भन्छ त कसरी गर्छ मान्छेले? एकापट्टि मुआवजा क्षतिपूर्ति केही छैन, जबरजस्ती छ। अब चाहिँ भरे चाहिँ हेटौडाको हेर्नुहोस्, अब स्टे अर्डर भयो, आयो स्टे अर्डर आएको बेला के त्यो अफिस बन्द गर्यो, शनिबार र आइतबार अफिस बन्द। अनि अफिस बन्द भएको बेला त्यो डोजर चाहिँ खुल्ला। अब 50-60वटा डोजर ल्याएर चाहिँ 500 भन्दा बढी घर भत्काइदियो डङ डङ चाहिँ। अनि भरे भोलिपल्ट चाहिँ भत्किसक्यो भनेर जवाब दियो। त्यस्तो माने गैर जिम्मेवार चाहिँ तालहरू छ। अब अहिले पनि तपाईँहरू चाहिँ कति व्यावसायिक चाहिँ मान्छेहरू चाहिँ आफ्नो काममा व्यस्त हुनुहुन्छ। मैले भर्खरै पनि हेरेको छु, दुईवटा चाहिँ राजपथहरूको चाहिँ घर चाहिँ भत्काउन लाउँदैछ, भत्काउँदैछन् ती मान्छेहरू चाहिँ होइन। अब किन पातलो पातलो भएपछि त त्यसले प्रतिरोध गर्न पनि सक्दैन। अलिक बाक्लो हुँदा त हामी कमसेकम एकजुट त हुन सकौँला, तर पातलो हुन्छ नि त। एउटा होटल, सानो होटल खोलेको छ बाटोको राजमार्गको छेउमा होइन। अब त्यहाँनिर यसो गाडी रोक्छन्, त्यहाँ चिया पानी खान्छ, उसको पनि गुजारा चल्छ भनेर गर्ने चाहिँ भनेर चाहिँ गरिरहेको छ। अब भत्का भन्छ, अब चाहिँ नभत्का तेरो चाहिँ डोजर लाएर भत्काइदिन्छु भन्छ। अब ऊ प्रतिरोध पनि गर्न सक्दैन, नभत्काएर के गर्नु? अब सरकारमा चाहिँ अब म आलोचना गरे जस्तो हुन्छ। अब सरकारमा बसेका मान्छेको ताल हेर्छु म फेरि। म चाहिँ जीवन स्तर चाहिँ उठाउने, जीवन स्तर उठाउने, यिनीहरूलाई चाहिँ समुचित सुरक्षा दिने भन्छ। अनि घरै भत्काएको छ, व्यवसाय उजाडिदिएको छ, कताबाट सुरक्षा के भयो? यी चाहिँ कस्तो भने बच्चाले चाहिँ नि हुन्छ नि छेउमा चाहिँ पोखरी नदीको किनारमा चाहिँ खेल्दै गर्दा खेल्या त हो, अनि फट्टै ठेलिदियो भने के हुन्छ? अर्को बच्चा त मर्छ। यस्तै भइरहेको छ यहाँ क्या। उनीहरू जानेर गरिरहेको छ कि नजानेर गरिरहेको छ? किनभने मान्छेको जीवन जीविका चाहिँ जोडिया छ क्या। त्यो घरमा त्यहाँ सानो एउटा होटलै राखेको छ, सानो दोकानै राखेको छ, अथवा पानीको चाहिँ यसो गरेको छ, अथवा चाहिँ सब्जी बेच्दैछ। अब कसलाई नै घोचे जस्तो चाहिँ बाटोको छेउमा चाहिँ सब्जी बेच्यो भनेर त्यही लडाइदिएको छ चाहिँ होइन, ढोकैको घोप्ट्याइदिएको छ, उतापट्टि चाहिँ मान्छेका घरै भत्काइदिएको छ। अनि समुचित व्यवस्था कसरी भयो त? त्यो मान्छेले कसरी बस्न कसरी पायो? कहाँ जानु? उसले त पाल्दैन। भनेपछि त मान्छे धेरै अप्ठ्यारोमा सरकारको अल्पज्ञानको कारण हो कि चाहिँ अब चाहिँ होइन चाहिँ यही नीति नै हो र चाहिँ त्यस्तो हो कि। अब अहिले चाहिँ के कुरा उठिरहेको छ भने मुद्दाहरू चाहिँ यस्ता मुद्दाहरू चाहिँ हाम्रा मात्रै छैनन्। जिल्ला अदालतदेखि सर्वोच्चसम्म 13,000 मुद्दा रहेछ निर्माण सम्बन्धी विभिन्नमा उजुर परेर बसेको 13,000। अब त्यसको लागि छुट्टै अदालत गठन गर्ने, फास्ट ट्र्याकबाट निर्णय गर्ने भनेको छ। अब फास्ट ट्र्याकबाट पनि निर्णय गर्ने त्यो हराउने नै होला भन्छु म, त्यो जिताउने त्यो चाहिँ सायदै होला त्यो चाहिँ। त्यस कारणले चाहिँ हामीले चाहिँ भरोसा चाहिँ कन्भिन्स यहाँ स्थानीय तहलाई गऱ्यौँ भने उहाँहरूको सहयोग नलिई चाहिँ भत्किँदैन क्या। उहाँहरूले नै चाहिँ हामीलाई चाहिँ आश्वासन दिनुपर्ने हुन्छ, उहाँहरूले नै बाटो देखाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले बढी कन्भिन्स उहाँहरूलाई नै गर्नुपर्छ। माथिकोले चाहिँ नि त्यो चाहिँ बुझ्दैन, अब बुझ्दैन पनि जान्दैन पनि। यहाँको समस्या के छ चाहिँ बाहिरकोले त्यति बुझ्दैन क्या। यहाँ चाहिँ उसले चाहिँ कागजमा हेरेर मात्रै चाहिँ त्यो स्वार्थका कुरा मात्रै जोड्छ, उनीहरूको स्वार्थले यसरी आयो भने विकासमा चाहिँ प्रतिरोध गरिदियो भन्छ। विकासमा प्रतिरोध गर्न हामी तयारै होइन नि। हामीलाई त मुआवजा दिएर अन्त बस्न देऊ न त। त चाहिँ लु यतै माथिबाट भत्काएर बनाउने घर बनाउने चाहिँ ऊ तल के अरे चाहिँ सेउती खोलादेखि माथिका लाइनमाथि नै जोड्ने गरी चाहिँ भाँडेर देऊ न त, हो नि त। सरकारको जमिन हो नि, दिए हुन्छ त, बनाउने खर्च दिनु, जो सरेर बस्ला नि तल, ऊ त दिँदैन, उसको त सिनको सार्न दिँदैन क्या पर्दैन। अब चाहिँ यता चाहिँ जनताको चाहिँ के गरे भन्दाखेरि 31 सालमा उसले सूचना निकाल्यो अरे, मैले थाहा पाउनु पर्ने अरे। अब थाहा कसरी हुने त्यो चाहिँ अब मसँग यहाँ छ अहिले, उहाँलाई देखाउन त्यहाँ आउनुभयो र भ्याउने भने सूचनामा कुन गाविस कुन नगरपालिकाको हो किता किता तोकेर निकाल्नुपर्छ क्या सूचना। अब यसले त्यस्तो भनेको छैन के अरे चाहिँ यो राजमार्गको चौडाइ चाहिँ नि राइट अफ वे यति हुनेछ, हुनेछ त हुनेछ, कुन हो त त्यो जाने राजमार्ग कुन हो नै किटान छैन। नभए चाहिँ अब यस्तो चाहिँ जस्तो चाहिँ जग्गाको लगत कट्टा गर्ने भन्छ चाहिँ व्यक्तिका नाउँबाट चाहिँ सरकारका नाउँमा लाने, त्यो प्राप्ति गरेपछि नै त्यो गजेट पठाउँछ मालपोतमा नापीमा, त्यसैले चाहिँ त्यसै अनुसारको किताकाट गर्छ नापीले, त्यसै अनुसार आएर चाहिँ मालपोतले लगत कट्टा गर्छ। त्यो कर्म पनि अहिले पनि भएको छैन हाम्रो मालपोत। हामी सबै तिरेका छौँ नि, हामी कर तिरेका छौँ, घरधुरी कर तिरिराखेका छौँ नि चाहिँ होइन, सबै थोक गरिराखेका छौँ। अब तब पनि हामीलाई चाहिँ यो त्रासमा बाँच्ने चाहिँ वातावरण बनाइदियो। यो चाहिँ धेरै नै अप्ठ्यारो छ र हामीले हाम्रै मेयरलाई चाहिँ कन्भिन्स बढी गरौँ, बताउँ, अनि साथीहरूले जो जसको चाहिँ हुनुहुन्छ माथिसम्म पुर्याउन सक्ने अथवा सर्वोच्चमा पनि चाहिँ पुर्याउन सक्ने अथवा राजनीतिक नेतृत्वमा पनि आफ्ना पहुँच पुर्याउन सक्नेले आफ्नो चाहिँ शक्तिलाई प्रयोग गरौँ। यो चाहिँ मेरो आग्रह हो। अनि यसतर्फ चाहिँ यहाँहरूले चाहिँ पनि ध्यान दिनुहुनेछ भन्छ लाग्छ मलाई।
भन्दा बाहिरको मान्छेको आवश्यकतै छैन कि धरानको आफ्नो मान्छेहरू नै काफी छ धरानको व्यापारलाई राम्रो गर्नलाई। त्यो भन्छ नि कि बजार आए यताबाट त्यो बाइपास गयो भने सुक्छ।
होइन, अहिले पनि भनौँ न, होइन मैले आएर पनि जसलाई यहाँबाट सामान लानु छ यहीँबाट लान्छ, जसलाई इटहरीबाट लान्छ इटहरीबाट लान्छ, विराटमा लान्छ विराटमा लान्छ, काठमाडौँबाट, किनभने बाटो जोडिसकेको छ होइन, बाटो जोडिएको छ कहाँ चाहिँ त्यसरी चाहिँ त्यो बजार छ, त्यो ठुलो बजार छ यहाँ
त्यही त। अनि अर्को बजार सुक्छ भन्छन्, यताको बाइपास जाँदा बजार सुक्छ भन्छ। बजार सुक्ने त त्यसै सुकिहाल्छ नि, बाटो भत्काएपछि 5 वर्ष नबनाएपछि सुकिहाल्यो
5 वर्ष ल्याङफ्याङ
व्यवसाय हिँडेपछि
नि।
5 वर्ष ल्याङफ्याङ हुन्छ नि।
के हुन्छ?
त्यो 5 वर्ष ल्याङफ्याङ भएपछि को आउँछ त्यहाँ व्यापार गर्न?
अनि व्यवसाय नै हुँदैन होइन।
अनि आज मेरै दोकान छ त्यो हाइवेमा, मेरै त्यो दोकान 5 वर्ष चलाउन नपाए म त्यहीँ बसिरहन्छु त, जाँदिनँ।
हो, अनि होइन, आफ्नो जीवन जीविका चलाउनु त सर्नु पऱ्यो, कहीँ केही त गर्नु पऱ्यो नि।
त्यही त।
अब यहाँ त यिनीहरूले त तँ चाहिँ कटौरा लिएर चाहिँ भिखै माग्दैन, गर इटहरी चोकतिर भनाइ चाहिँ गर्न खोज्छन् होइन।
अनि त्यो हाइवे बनाइसकेपछि त्यो धुलो कसले खाने?
धेरै यसले चाहिँ समस्या चाहिँ खडा गर्छ कि। अब मान्छे चाहिँ एकतर्फी चाहिँ आफ्नो घर चाहिँ परेको छैन, त्यो बाटो चाहिँ चौडा भयो, चौडा बाटो भए पनि यसको व्यापार त्यति नै हो।
अझै बाइपास भयो भने त्यहाँ पनि विकास हुन्छ नि त।
यो चाहिँ यो चौडा भयो भने बरु यहाँका व्यवसाय चाहिँ हटेर चाहिँ घट्छ, बढ्ने त कुरै छैन, कहाँबाट बढ्छ चाहिँ?
बरु त्यो नभएको ठाउँमा मान्छे गएर बस्छ त्यहाँ।
के खालको सोच हो त्यो?
हाम्रो फेरि अदालतमा चाहिँ तारिक नै साउन
धरान बजारबाट बाहिर आएका मान्छेहरू नि गाडी रोकेर कहाँ व्यवसाय उसलाई दबाई के
त्यही त।
12 गतेको छ।
कपडा किन्न जान्छ मान्छे? कोही सुई माथि जान्छ नि,
साउन 12 गते चाहिँ तारिक, त्यसपछि चाहिँ पेशीमा जान्छ
त्यसै
त्यो गल्लीमा जान्छ,
त्यो
सकिहाल्यो नि
पानी लाने
बाटो आयो कि आएन
बाइपास।
ठाउँै छैन कहीँ, भित्र गल्लीमा छिर्छ होइन।
त्यो पनि
हाइवे आएर नि अझै सकियो।
जवाब आउट अब त्यो दिन 12 गते पेशी दियो भने जवाब आयो, पेशी दिएन भने जवाब आएन।
एउटा स्पिड कुदाउँदै लान्छ नि पहाडमा ठोकिन्छ। हाई स्पिड बाटो,
र त उकिलले चाह्यो भने पाउँछ, त्यो अटवालालाई भनेर तर चाहिँ अब गर्दैन दुःख, न त पाउन त पाइन्छ
हाई स्पिड बाटो भन्दाखेरि पहाडमा ठोकिन्छ।
गर्दैन।
गर्दैन।
अनि अदालतमा चाहिँ हाम्रो निरन्तर छलफलहरू चाहिँ भइराखेको हो। के अरे तारिकहरू दिइराखिएको छ। पेशी एकपटक भयो, बहसहरू भयो, त्यसपछि केही त्यहाँबाट चाहिँ आदेश
पेसी त कति दुई खेप कि तिन खेप भयो नि, बस एकपटक हो।
बहस एकपटक भयो, आदेश जारी भएको छ। आदेश चाहिँ एउटा दुईवटा चिजहरू डकुमेन्टहरू खोज्ने भन्ने भयो। ब्याकलग चाहिँ के भएको छ भने दुबीको चाहिँ त्यो फैसला के भएको भनेर चाहिँ मागिराखेको छ। दुबीमा चाहिँ कस्तो छ भने त्यहाँ बिल्डअप एरिया भनेर अलरेडी एक्जिस्टिङ सडकलाई हाइवे मानेको छ। ती मापदण्डका पहिला थिए साबिक, त्यसै नै छोडिदिनुपर्छ भन्ने हिसाबले
होइन, एउटा भाषा प्रयोग गर्नु प्रकारले त्यसमा चाहिँ नगरपालिकाले हामीले घर बनाउँदाखेरि जुन मापदण्डमा घर बनाउनु दिएको छ त्यसैलाई नै आधार त्यो सबभन्दा बेस्ट उपाय।
हो, त्यसैले आधार।
नमस्कार है सबैजनालाई। हजुर, कुर्दा कुर्दै जिन्दगी, कुराउँदा कुराउँदै जिन्दगी, तपाईँको बिदाई माफ पाउँ हजुर।
नमस्ते नमस्ते।
राम्रोसँग एसीमा बसियो, राम्रोसँग एसीमा बसियो।
यो राम्रै लाग्यो।
त्यही त।
बोलेको सबै जाने भयो।
ल प्रमुखज्यू, यहाँलाई।
एकैछिन ल गणेशजीलाई, ए गणेशजी तपाईँ पनि एकछिन आउनु न यता, यो त कार्यपालिका हलमा आउनु न सर। ल तल्लो 10 मिनट लाग्छ। ए लु छिटो आउनु त। वेद कहाँ छ? वेदै पठाउँदा पनि भयो, भएन भने। ल ल छिटो आउनुहोस् तपाईँ सबै। ल यहाँ चाहिँ बडो अप्ठ्यारो हुन्छ के निना चन्द्र सर, त्यो अस्ति बसहरू उद्घाटन गर्दाखेरि होइन, त्यो हामीले जग्गादाताको तर्फबाट 4 जना मान्छे बोलाएको थियौँ कि, बोलाउँदै बोलाएन हुन्छ नि त।
हजुर।
एकजना मुकुल कायस्थ, एकजना तुलसा गुरुङ लगायतको अर्को के चेस्ट। त्यो जग्गा डोनेसन चाहिँ नि अब त्यो कडाउ गर्ने सबैले गरेका छन्, बराबर गरेका छ नि त। अनि पछि ठुलो कार्यक्रम चाहिँ पछि नगरपालिकाको नगर के अरे उत्सवमा सबैलाई सम्मान गर्ने, सम्बोधन गर्ने, अहिले हतार नगरौँ भनेर सोचेको, पुरै फन्डा मचाइदिएर भइरहन्छ। त्यो मुकुल कायस्थ त्यो सरला कायस्थको आफ्नै छोरा हो, उहाँलाई लगेर के अरे त्यो भिडियो नै छ के अरे फोटै होला के अरे त्यो रुद्राक्षको माला लगाइदिएको,
काम गर्नेले जसो आउँछ
अनि त्यसो पनि भनिदिँदो रहेछ, के गर्ने अब। तर होइन, मैले बोलाउनु सबैलाई बोलाउनु पर्थ्यो, त्यो एउटा पाटो भयो होइन। तर हामी त्यो चाहिँ सबैलाई एक दिन ल्याएर चाहिँ सम्मान गर्ने भन्ने नै थियो क्या हाम्रो थिएन चाहिँ। उहाँ अनि उहाँलाई त नि उहाँलाई त्यो त्यहीँ हुनुहुन्छ मुकुल कायस्थ, त्यहाँ अगाडिपट्टि हेर्नु न, लगायत अरू 4 जना प्रतिनिधि बोलाएको थियौँ कि हामी। प्रचार गर्ने नेगेटिभ गरिदिन्छन्, अब हामीले के गर्नु। ठिक छ लु, यसो छलफल गरौँ न हजुर,
हजुर, हामी चाहिँ मैबाट सुरु हुन्छ होला होइन? के अरे कार्यवाहक नगर प्रमुखज्यू, बसेर कि उठेरै सम्बोधन गरौँ?
बसेरै गरौँ, बसेरै गरौँ।
बसेरै गरौँ।
तपाईँलाई सन्चो पनि छैन कि सर पनि बसिरहेको छ।
हजुर हजुर। कार्यवाहक नगर प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका आदरणीय अग्रज दाजुहरू, भाइहरू लगायत यहाँ दिदी सबैजनालाई नमस्कार। आज हामी प्रस्तावित कोशी राजमार्गले पीडा पाएका हामी धरान 3 कुनेदेखि माथि बेस क्याम्पसम्मको सडकका दायाँ बायाँ किनारामा बसेका नागरिकहरूका हामी चाहिँ रिप्रेजेन्टेटिभ भनौँ होइन, रिप्रेजेन्ट गर्दै हामी चाहिँ प्रतिनिधिमूलक चाहिँ ढङ्गबाट यहाँ आएका छौँ।
म बैठकमा छु,
र
बैठकमा।
यो सडक चाहिँ विशेष गरी कोशी राजमार्ग भनेर अहिले भनिराखिएको छ। कोशी राजमार्गको नाममा चाहिँ यो सडकका किनारामा बसोबास गर्ने हामी नागरिकका चाहिँ घर तथा जग्गाहरू रोक्का राखिएको छ। विशेषतः यो रोक्का चाहिँ नेपाल सरकारले र मालपोत नापीले भन्दा पनि नगरपालिकाले रोक्का राखेको कुरा हो। यो कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। र नगरपालिकाले कसरी रोक्यो भन्दाखेरि एकपटक यो भूकम्प चाहिँ वैशाख 12 गते 72 सालमा चाहिँ भूकम्प गएपछि 72 सालकै वैशाख अन्तिमतिर सायद अथवा 72 सालको 12 महिनातिर चाहिँ धरान नगरपालिकाले यो कोशी राजमार्गको सम्बन्धमा भनेर डिभिजन सडक कार्यालयमा के अरे पत्र पठाएको थियो, यसको मापदण्ड कति हो भन्ने हिसाबले। र डिभिजन सडक कार्यालयले चाहिँ कोशी राजमार्गको हकमा चाहिँ दायाँ बायाँ 25-25 मिटर र थप 6-6 मिटर सेटब्याक गरिकन 31-31 मिटर गरी जम्मा 62 मिटर भनेर चाहिँ पत्राचार गरेको चाहिँ पत्र छ। नगरपालिकालाई त्यो पत्राचार गरेपछि नगरपालिकाले त्यसै पेरिफेरीमा फेरि के अरे सङ्घीय मन्त्रालयले पनि सङ्घीय सरकारको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मन्त्री स्तरको निर्णय अनुसार के अरे स्थानीय विकास मन्त्रालयले पनि सबै नगर र जिल्ला विकास समितिहरूलाई पत्राचार गरेको चाहिँ के छ भने राजमार्ग र सहायक मार्गको हकमा आफ्नो सीमा क्षेत्र अधिकार छोडेर मात्रै संरचनाहरू निर्माण गर्न दिनु भन्ने पत्र चाहिँ पत्राचार भएको छ। र ती पत्रहरूको आधारमा हामीलाई लागेको आधारमा चाहिँ नगरपालिकाले धरानको 3 कुनेदेखि बेस क्याम्पसम्मको सडकका दायाँ बायाँ रहेका घर तथा जग्गाहरू रोक्का गरेको अवस्था छ। तर ती सबै पत्रमा धरानमा चाहिँ कोशी राजमार्ग अथवा राजमार्ग कहाँनिर पर्छ, कुन सडक हो भन्ने चाहिँ प्रश्न खुलेको चाहिँ छैन। र मालपोत नापीबाट पनि यो रोक्का चाहिँ छैन। मालपोत नापीमा अहिले पनि जग्गा पासहरू यदि सिफारिसहरू पाउने हो भने चाहिँ जग्गा पासहरू हुन्छ। धरान नगरले रोक्का गर्यो। त्यसपछि हामीले आफ्नो वडा वडामा चाहिँ कुराकानीहरू गर्दै कमिटीहरू गठन गऱ्यौँ। कमिटीहरू गठन गरेर त्यसपछि एउटा मेजर कमिटी हामीले गठन गरेका छौँ र त्यो कमिटी कोअर्डिनेसनको लागि चाहिँ एउटा कमिटी तयार गरेको। त्यही कमिटीले हामी विभिन्न तहमा विभिन्न निकायमा हामीले आफ्ना कुराहरू राख्दै हिँडिरहेका छौँ र धरान नगरपालिकामा पनि योभन्दा अगाडि पनि हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यसपछि अहिले कार्यवाहक नगर प्रमुख तपाईँ हुनुभएपछि चाहिँ यो फर्स्ट टाइम औपचारिक रूपमा अनौपचारिक रूपमा पत्र बिना चाहिँ हिजो अस्ति एकपटक हामी आएका थियौँ र यो बिचमा मन्त्रालयदेखि लिएर सडक विभाग सबै हामीले छलफल गरिसकेका छौँ र त्यहाँबाट पनि हामी फेरि एक स्टेप अगाडि बढेर सर्वोच्चमा पनि हामीले मुद्दा दायर गरेका छौँ। यो कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। र अब हाम्रो कुरा चाहिँ के हो भने यो राजमार्गको विशेष गरी अब यो उठान चाहिँ कहाँ कसरी भयो भन्ने कुरा हिजो अस्ति पनि कुरा गरेको छु, थोरै म यहाँहरूलाई पनि कुरा राख्छु। यो जो धरानदेखि जोगबनीसम्मको चाहिँ सडक निर्माण भएको छ, पहिला यसको सुरुवात चाहिँ यहाँको तिनकुने जङ्गलतिरबाट वन निकासी अथवा काठपातहरू चाहिँ जोगबनीसम्म चाहिँ लाने त्यो हिसाबले चाहिँ ट्र्याक खोलिएको हो भन्ने कुरा छ। त्यस पश्चात त्यसरी विकसित हुँदै जाँदाखेरि 2015 सालमा विराटनगरमा एयरपोर्ट बन्यो। 2010 सालमा चाहिँ धरानमा ब्रिटिस गोर्खाको चाहिँ हेडक्वार्टर धरानमा चाहिँ स्थापित भयो। भनेपछि त्यो ब्रिटिस गोर्खाहरूको के अरे अफिसरहरू चाहिँ विराटनगरबाट एयरपोर्टबाट धरान आउनलाई र धरानबाट त्यहाँ जानलाई र यहाँबाट रिक्रुटहरू जो भर्ती हुने भाइहरूलाई चाहिँ त्यहाँ विराटनगरबाट लानलाई सजिलो होस् भन्नका खातिर अपडेट गरेर चाहिँ यो सडकहरू निर्माण गर्दै 15-16 साल हुँदै चाहिँ आएको र त्यही सडकलाई चाहिँ पछि 2021 सालमा राजमार्ग निर्माण व्यवस्था ऐन लागू गरियो। नेपाल सरकारले लागू गर्दाखेरि त्यही चाहिँ सडकलाई के अरे जोगबनी धरान राजमार्ग भनेर भन्यो, जुन चाहिँ जोगबनीदेखि धरानको तिनकुनेसम्म र तिनकुनेको श्रीजङ्घबाट चाहिँ ब्रिटिसले बनाएको हुनाले मलाय रोड हुँदै धरानको घोपा क्याम्पमा चाहिँ छिराएको सडक हो। अहिले पनि मलाय रोड भनेर भनिन्छ त्यो श्रीजङ्घ रोडलाई, तल तिनकुनेको अहिलेको मदन भण्डारी राजमार्गको एउटा खण्डलाई। त्यो त्यहाँ त्यता गएपछि श्रीजङ्घ रोडसम्मको लागि चाहिँ जोगबनी धरान रोड भनेर भनियो र त्यहाँनिर अहिले पनि स्तम्भमा धरान 0 किलोमिटर भनेर लेखेको छ त्यो ठाउँमा तिनकुनेमा। अनि त्यसपछि पछि 2031 सालमा सार्वजनिक सडक ऐन आयो। 31 सालमा सार्वजनिक सडक ऐन आउँदाखेरि चाहिँ धरान धनकुटा राजमार्ग सोही अनुसार चाहिँ 34 सालमादेखि चाहिँ धरान धनकुटा राजमार्ग निर्माण सुरु भयो र त्यसपछि 38-39 सालतिर चाहिँ यो धरान धनकुटा राजमार्ग चाहिँ निर्माण सम्पन्न भएको हुनुपर्छ। तर त्यो पनि तपाईँको बेस क्याम्पदेखि मासतिर राजमार्ग निर्माण गर्दै लाने क्रममा पछि तपाईँको के अरे यो ब्रिटिसहरूले बनाएको राजमार्ग हो, तर राजाहरू पनि हाम्रो नेपालको सरकार पनि सहभागी भएको भन्ने कुरा पनि देखिन्छ। खैर यो चाहिँ धरान धनकुटा राजमार्ग भनेर एउटा राजपत्रमा देखिन्छ। त्यो चाहिँ 54 सालमा फेरि धरान धनकुटा राजमार्गलाई मदन भण्डारी मार्ग भनेर नामाकरण दिएको छ। र पछि फेरि दाबी के छ भने सार्वजनिक सडक ऐन 2031 अनुसार चाहिँ जोगबनी धरान धनकुटा भनेर चाहिँ घोषणा गरिएको हो, धरान धनकुटा मात्रै होइन भन्ने भयो। हाम्रो बुझाइ चाहिँ धरान धनकुटा चाहिँ के अरे 34 सालपछि निर्माण गरिएको सडक हो। जोगबनी धरान चाहिँ 21 सालमा घोषणा गरेको तिनकुनेसम्म हो। तिनकुनेदेखि बेस क्याम्पसम्मको चाहिँ यो चाहिँ एउटा सहरी सडक हो जो दुईवटा राजमार्गहरू जोड्ने लिङ्क रोड हो भन्ने हाम्रो बुझाइ हो। फेरि पनि सार्वजनिक सडक ऐन 2031 अनुसार चाहिँ के अरे जोगबनी धरान धनकुटा चाहिँ कम्बाइनमै आएको हो भन्ने कुरा हो भने सार्वजनिक सडक ऐनकै दफा 4 मा चाहिँ सडक निर्माण गर्दाखेरि के अरे जग्गा सम्बन्धी प्रचलित कानुनलाई अङ्गीकृत गरेर चाहिँ जग्गा चाहिँ अधिकरण गरेर चाहिँ सडक निर्माण गर्नुपर्छ भन्ने उल्लेख छ। र अहिले जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन चाहिँ जग्गा प्राप्ति ऐन 2034 हो। त्यसकारण 2034 जग्गा प्राप्ति ऐन 2034 मा चाहिँ के छ भने जग्गा प्राप्त गर्दाखेरि राज्यले जग्गा प्राप्त गर्दाखेरि क्षतिपूर्ति र मुआब्जा दिनु अनिवार्य छ भनेर भनेको छ। त्यसकारण यदि त्यही हिसाबले चाहिँ जोगबनी धरान धनकुटाको हिस्सा नै तिनकुनेदेखि बेस क्याम्पसम्म हो भन्ने दाबी रहे तापनि त्यसो भने हाम्रा जग्गाहरू चाहिँ जग्गा प्राप्ति ऐन 2034 अनुसार चाहिँ मुआब्जा र क्षतिपूर्ति दिएर जग्गा प्राप्ति गरेर चाहिँ सडक निर्माण गर्नुपर्ने हो। त्यो कुरा चाहिँ कतै पनि भएको छैन। र यहाँ मुआब्जा चाहिँ दिइएको हो कि लिइएको हो कि भन्ने चाहिँ कुनै कसैको चाहिँ गलत व्याख्या अथवा कुनै प्रश्नहरू रहेको हो भने चाहिँ हामीले मुआब्जाहरू लिएका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ टाढा जानु पर्दैन। माथि के अरे हाम्रो यतातिर जलाधारको कुरा गर्दाखेरि जलाधारमा पनि जग्गा सट्टा भर्न पाएको भन्ने कुरा छ। सोही अनुसार हाम्रो पनि पाएको छ कि छैन सबै हामीले हेरौँ। हेरेर चाहिँ के अरे जग्गा प्राप्त भएको हो भने चाहिँ जग्गा प्राप्ति सरकारले गरेको र हामीले मुआब्जा क्षतिपूर्ति लिएको हो भने त्यो चाहिँ मालपोतमा, नापीमा, सडक विभागमा अनि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा अभिलेख हुने भएको हुनाले यसमा चाहिँ हामीले यहाँलाई के आग्रह गर्छौँ भने यी सबै ठाउँमा हामीले हेर्दाखेरि जग्गा प्राप्त गरेका छैनौँ भन्ने कुरा सडक विभाग स्वयंले पनि भन्नुभएको कुरा हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको सचिवज्यूले पनि नेपालको कैयौँ ठाउँमा चाहिँ सडकहरू निर्माण गरिएको छ तर मुआब्जा क्षतिपूर्ति दिन नेपाल सरकारले सकेको छैन, दिएको छैन भन्ने आशयको कुराहरू सचिवज्यूले पनि राख्नु भएको छ। त्यसो भएको हुनाले हामीले यो हाम्रा जग्गाहरूको सट्टा भर्ना र मुआब्जाहरू केही पनि नलिएको हुनाले हाम्रा नाममा रहेका जग्गाहरूलाई के अरे यदि सडक निर्माण गर्ने हो भने त कानुनत चाहिँ मुआब्जा क्षतिपूर्ति हामीले पाउनु पर्यो। तर त्योभन्दा बाहिर हामीले के भनिरहेका छौँ भने थोरै अलिक लामो भयो होला, के अरे कस्तो छ भने के अरे यहाँबाट सडक निर्माण गर्दा चाहिँ के रहेछ भने हाम्रो लगभग तिनकुनेदेखि बेस क्याम्पसम्मको 39 बिघा जग्गा चाहिँ अधिकरण गर्नुपर्ने देखिन्छ।
होइन, ठिक छ।
अहिलेको इन्जिनियरिङ भ्यालुएसनको आधारमै हेर्ने हो भने एकदम मिनिमम रेटमा हेर्ने हो भने पनि 32-33 अर्ब रुपियाँको चाहिँ भ्यालुएसन हुन आउँछ। र 1100 घरहरू हामी त्यहाँ छौँ, घर परिवार 1100 घरको चाहिँ भ्यालुएसन हेर्ने हो भने 16-17 अर्ब रुपियाँ चाहिँ त्यहाँ देखिन्छ। त्यसो भएको हुनाले लगभग 50-51 अर्ब रुपियाँ चाहिँ को त्यहाँनिर चाहिँ के अरे क्षति हुने भएको हुनाले मुआब्जा र क्षतिपूर्ति दिँदाखेरि 50-51 अर्ब रुपियाँ मिनिमम चाहिँ लाग्ने देखिन्छ। तर यता लगानी चाहिँ कति लाग्दो रहेछ भने तल विराटनगरदेखि धरानसम्मको राजमार्ग निर्माण गरेको रेसियोलाई हेर्दाखेरि त्यहाँ डेटामा हेर्दाखेरि 24 करोड पर किलोमिटर चाहिँ सडक निर्माणको लागि खर्च भएको देखिन्छ। त्यसो हुँदाखेरि यो 6 किलोमिटर सडक जो चाहिँ हामीले निर्माण गर्दाखेरि लगभग 24 करोड पर किलोमिटरको दरले हेर्ने हो भने 1 अर्ब 44 करोड हाराहारीको लागत लाग्ने रहेछ। भनेपछि मोटामोटी 1 अर्ब 44 45 50 करोड, 1 अर्ब 50 करोडको सरकारको लगानी गर्दाखेरि सरकारको बजेट लगानी गर्नका लागि पचासौँ अर्ब चाहिँ क्षति पुर्याउन उपयुक्त हो कि होइन भनेर हामीले पटक पटक कुरा गरिरहेका छौँ कि 1.5 अर्ब रुपियाँ लगानी गर्नका लागि 50 अर्ब रुपियाँ चाहिँ खर्च गर्नुपर्ने, क्षति पुर्याउनु पर्ने स्थिति छ। त्यसकारण र फेरि यसले चाहिँ के गरिराखेको छ भने हाम्रो चाहिँ बजेट चाहिँ कस्तो छ भने ऋणबाट चलिराखेको छ। फाइनेन्सियल म्यानेजमेन्ट चाहिँ 19% समथिङ चाहिँ खर्च देखिन्छ। भनेपछि 1.5 अर्बको चाहिँ 19% चाहिँ रिटर्न आएन भने हाम्रो बजेट लगानी चाहिँ डुब्ने स्थिति छ। 1.5 अर्बको 19% भनेको लगभग 28.5 करोड रुपियाँ पर इयर चाहिँ जेनेरेट हुनुपर्छ। यो सडक जो निर्माण 1.5 अर्ब लगानी गरेर निर्माण गर्छौँ भने यो सडकबाट चाहिँ अहिले जति आएको छ वार्षिक थप त्यसमा 28 करोड चाहिँ थप चाहिँ के अरे उत्पादन अथवा रिटर्न हुन्छ त भन्ने प्रश्न हो। अहिले भएका घरहरू भत्काउने हो भने भएको राजस्व पनि सिद्धिन्छ, तर त्यहाँबाट जो 1.5 अर्बको चाहिँ 19% रिटर्न आउनुपर्ने हो हाम्रो फाइनेन्सियल म्यानेजमेन्ट अनुसार, त्यो 19% भनेको इयरली चाहिँ 28 करोड हो, 28 करोड 40 लाख समथिङ होला। भनेपछि त्यो 28 करोडको लागि एभ्री मन्थ चाहिँ हामीले 2 करोड समथिङ के अरे 3 लाख हाराहारी चाहिँ हामीले के अरे 2 करोड 2 लाख 3 लाख हाराहारी 3 लाख प्लस चाहिँ के अरे एभ्री मन्थ चाहिँ जेनेरेट हुनुपर्छ। त्यो 1.5 अर्ब बजेट लगानी गरेर निर्माण गरेको बाटो सडकबाट त्यो सम्भव छैन। बरु भएको राजस्व चाहिँ घरहरू सबै गएपछि घुम्ने भएको हुनाले यो सान्दर्भिक होइन। यो जो राजमार्ग चाहिँ बजारको बिचबाट लानका लागि हामीले योजना गरिरहेका छौँ, यो चाहिँ सान्दर्भिक होइन। त्यसकारण यसलाई बाइपास गर्दाखेरि सबैको हित हुन्छ, नगरपालिकाको पनि हित हुन्छ, हामी स्थानीयवासीको पनि हित हुन्छ र समग्र नगरवासीको हित हुन्छ। किनभने राजस्व सङ्कलन हामीले त बजार वृद्धि र विकास गर्नु छ, अनि त्यसपछि रोजगारी सिर्जना गर्नु छ, अनि त्यसपछि राजस्व सङ्कलन गर्नु छ। जति धेरै राजस्व सङ्कलन हुन्छ त्यति चाहिँ धेरै चाहिँ यहाँ विकास हुन्छ। भनेपछि त हामीले बजार विस्तृत विकसित गर्नुपर्ने, बजार वृद्धि गर्नुपर्नेमा भएको बजार पनि मास्यौँ भने चाहिँ के हुन्छ? नगरपालिकाको डेटामा आजभन्दा 5-6 वर्ष अगाडि मैले सोद्धाखेरि चाहिँ इयरली चाहिँ 800 घर चाहिँ निर्माण हुन्छ भनेर भनिएको थियो। 800 घर चाहिँ इयरली चाहिँ निर्माण हुँदाखेरि त्यहाँ 1100 घर परिवार घर चाहिँ भत्किने हो भने त लगभग 1.25 इयर्स भनेको चाहिँ 1.25 वर्ष चाहिँ हामी पछाडि धकेलिन्छ। किनकि 1100 घर परिवार त त्यहाँ मासिन्छ, 1100 घर मासिने भनेको 1.5 वर्ष लगभग चाहिँ हामी नगरपालिका चाहिँ पछाडि धकेलिन्छ। त्यस कारणले हामी कुनै पनि योजना गर्दाखेरि डेटा वाइज तरिकाले डेटामा हेरेर चाहिँ हामीले योजना गर्नुपर्छ, नम्बरमा हेरेर योजना गर्नुपर्छ। त्यो नम्बर हामीले क्लियर पिक्चरमा देख्नुपर्छ, हिसाबमा देख्नुपर्छ, ताकि यो चाहिँ सही हो, यो चाहिँ गलत हो भन्ने के अरे प्रष्ट देखिएको होस् र गलतलाई चाहिँ हामीले त्याग्नुपर्छ, सहीलाई चाहिँ हामीले बोकेर हिँड्नुपर्छ। हामीले लगानी गर्दाखेरि 1 करोडको होटल खोल्यौँ, 1 करोडको चाहिँ 12% दरले ब्याज दर दिँदा 12 लाख रुपियाँ पर इयर चाहिँ ब्याज, तर 6 लाख मात्रै वर्षमा नाफा भयो भने 6 लाख चाहिँ गोजीबाट थपेर 12 लाख रुपियाँ ब्याज तिर्ने कुरा त आएन होला, घाटामा गइन्छ। त्यो घाटा भनेको व्यक्तिको लागि पनि रिस्की हो, राज्यको लागि पनि रिस्की हो। त्यो घाटाको लगानी चाहिँ राज्यले पनि गर्नु हुँदैन। अझ हाम्रो जस्तो देशमा जसरी हामी चाहिँ ऋणबाट सञ्चालित छौँ, ऋणबाट सञ्चालित देशमा त घाटाको प्रोजेक्टहरू त पटक्कै बोक्नुहुन्न भन्ने मान्यता राखेको मान्छे हामी। त्यस कारणले हामी परिष्कृत तरिकाले सोचौँ र यो हाइवे जो चाहिँ हामीलाई मुआब्जा र क्षतिपूर्ति दिइएको छैन, प्रक्रियामा हामी छैनौँ भनेपछि यो हाइवे चाहिँ यहाँबाट नभएर अन्तै ठाउँबाट व्यवस्थित गरेर लान हुनका लागि हामी आग्रह गर्न चाहन्छौँ। विशेष गरी एउटा चाहिँ हामीले यो हाइवेको लागि डिपिआर पनि गरेका छौँ। पूर्वपट्टि भागबाट सेउतीबाट चाहिँ तपाईँको माथि के अरे पेट्रोल पम्पतिर निक्लिने ठाउँमा चाहिँ जो चाहिँ हाइवेको डिपिआर पनि त्यताबाट भइसकेको छ। सेउतीको करिडोर प्रमुखज्यूलाई थाहा पनि छ। ऊ बेला के अरे सामान्य जानकारी हामी बसेका पनि थियौँ। प्रमुखज्यू चाहिँ पार्टीको चाहिँ चिफ हुनुहुँदाखेरि नगरको समथिङ के अरे नगर अध्यक्ष हुनुहुँदाखेरि होला हामी बसेका पनि थियौँ र त्यति बेला चाहिँ डिपिआर पनि भएको छ सेउतीबाट। अर्को चाहिँ के अरे तिनकुनेबाट मदन भण्डारी राजमार्गबाट चत्रासम्म, चत्राबाट बरा क्षेत्र भने बरा क्षेत्रबाट तम्मर करिडोर ठ्याक्कै माथि तम्मरको पुल माथि के अरे मूलघाट छेउमा निक्लिन्छ। अर्को अलिकति पर त्रिवेणीमा जाने हो भने त्रिवेणीबाट कोशी करिडोर अरुणको किनारै किनार चाहिँ माथि निक्लिन्छ लेगुवामा। त्यसकारण यतापट्टिबाट जाने हो भने चाहिँ जो मदन भण्डारी राजमार्गबाट हालेर पठाउने हो भने राष्ट्रिय गौरवका आयोजनाहरू यिनीहरूको चाहिँ के अरे राइट अफ वे पनि मिल्ने, सानो ठुलो नहुने, अनि तम्मर करिडोर पनि राष्ट्रिय गौरवको आयोजना भएको हुनाले राइट अफ वे यिनीहरूको मिल्ने भएको हुनाले त्यताबाट पठाउने हो भने कुनै पनि धरानका नागरिकहरूको क्षति हुँदैन भन्ने पनि मान्यता हो। तर यो चाहिँ अफिसियल काम भएको हुनाले यहाँहरूको धारणाको कुरा, तर हामीले चाहिँ बाइपास गरिदिनु हुँदाखेरि चाहिँ अत्यन्तै हामीलाई राहत हुन्थ्यो र यो सिङ्गो नगरलाई पनि राहत हुन्थ्यो। र विशेष गरी बाइपास गर्दाखेरि हामीले चाहिँ रोक्काले समस्या भएको छ प्रमुख। रोक्काले गर्दा व्यापार व्यवसाय त्यहाँ चलेन। व्यापार व्यवसाय नचलेपछि सबै घरहरू खाली भइरहेछन्। सायद नगरपालिकामा डेटा आइराखेको होला, इयरली घटिराखेको होला। व्यापार गर्न त्यहाँ कोही इच्छुक छैनन्, घर भाल कर आउँदैन, व्यापारको लागि चाहिँ व्यापार व्यवसाय दर्ता कर आउँदैन, नाफा कर आउँदैन, त्यसपछि त्यहाँनिर चाहिँ रिन्यू कर आउँदैन, सरसफाइ कर आउँदैन, यावतका के अरे करहरू चाहिँ त्यहाँबाट गुमिराखेको स्थिति छ। घुमिराखेको नगरपालिकालाई डेटामा थाहा छ भने किन घुमिराखेको छ भन्ने प्रश्न चाहिँ प्रमुखज्यूले गर्ने हो, होइन? यसलाई चाहिँ रिभाइभ कसरी गर्ने भन्ने कुरा चाहिँ प्रमुखज्यूले गर्ने, यो आग्रह गर्दै माफ हजुर। अनि यो आग्रह गर्दै के अरे यो हाइवे चाहिँ विशेष गरी हामीलाई बाइपास गरेर चाहिँ राहत दिनुहोला भन्ने आग्रहका साथ एउटा ज्ञापन पत्र हामीले ल्याएका छौँ। यो ज्ञापन पत्र चाहिँ मेरो अलिकति स्वर सानो छ, ठुलो स्वर भएको आदरणीय दाजुलाई चाहिँ म वाचन गरेर सुनाउन आग्रह गर्छु। हजुर
ज्ञापन
हजुर
अलिकति यो अलिकति थोरै बोलेर जाउँ यो, होइन?
हुन्छ, बोल्नु न।
हजुर, पढेर चाहिँ बरु।
म चाहिँ नि होइन।
हुन्छ।